NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका शक्तिशाली नेता, उपमहासचिव र सरकारका प्रवक्ता, सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। मन्जु, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
सरकार त बन्यो काङ्ग्रेस एमाले गठबन्धन, तर डेलिभरी दिन सकेन, 40 दिन नागिसक्यो, खोइ उपलब्धि?
हजुर,
जनता जान्न चाहन्छन्, बताउनुहोस् त।
यो सरकार बनिसकेपछि यो डेलिभरी चाहिँ झन्डै झन्डै 19-20 वर्षको कसैले नसकेको, कुनै सरकारले त्यो अगाडि बढाउन नसकेको एउटा काम त सकियो नि। टिआरसी विधेयक पास भयो, त्यसमा चाहिँ सरकारको महत्त्वपूर्ण भूमिका छ। सरकारमा सहभागी दुईटा दलका ठुला नेताहरू शेरबहादुरजी र केपी शर्मा ओलीको महत्त्वपूर्ण भूमिका छ। त्यसमा त्यसको महत्त्वपूर्ण सरकारवाला हुँदै हुनुहुन्थ्यो प्रचण्डजी, उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। यो तिनवटा नेता चाहिँ एक ठाउँमा चाहिँ नौबिन्जेलसम्म नहुने काम चाहिँ 20 वर्षपछि भयो। त्यो नै ठुलो उपलब्धि हो एउटा कुरा। दोस्रो कुरा, यो 40 दिनमा त के हुन्छ र, धेरै त केही पनि हुँदैन नि। 40 हामी त अहिले चाहिँ आन्तरिक प्रिपरेसनमा छौँ। हामी चाहिँ 100 दिनको 100 दिन पुग्ने हनिमुन डे होइन, त्यो पुग्ने दिनमा हामीले भन्छौँ हाम्रो सरकारले यो यो गर्यो, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा यी कामहरू साना साना कामहरू भए। 100 दिनभित्र ठुल्ठुलो काम त हुँदैन नि त। राजमार्ग समाप्त के अरे सम्पन्न गरिसक्ने कुरा, ठुलो बिल्डिङ चाहिँ बनाइसक्ने कुरा होइन, ठुलो एयरपोर्ट बनाइसक्ने कुरा, ठुलो सिँचाइ आयोजना सम्पन्न गर्ने कुरा त हुँदैन नि। तर 100 दिनमा गर्न सक्ने चाहिँ हामीले मिनिमम 5-5वटा कामहरू हरेक मन्त्रालयलाई चाहिँ यसपटक चाहिँ प्रधानमन्त्रीले जिम्मा दिएको छ। अघि जस्तो त्यसमा एउटा उदाहरण मैले भन्छु, मेरो मन्त्रालयको जिम्मा एउटा के थियो भने FTTH भन्छ नि, फाइबर टु the homes. त्यो फाइबर टु the homes चाहिँ त्यो प्रणाली के सिस्टम चाहिँ गएपछि गुणस्तरीय चाहिँ तपाईँको इन्टरनेट आउने, मोबाइल आउने चाहिँ स्थिति बन्छ होइन। त्यो 76 जिल्लामा भइसकेको, 77 जिल्ला हुन बाँकी थियो, हामीले अस्ति सुरु गरिसक्यौँ। यस्तै चाहिँ देखिने सानोतिनो कामहरू चाहिँ हामी 100 वर्षभित्र 100 दिनभित्र हामी गर्छौँ। त्यो 100 दिनको कामको प्रारम्भिक चरणमै छौँ नि हामी, यात्रा भर्खर यात्रा सुरु भयो 100 दिनको काम।
तर प्रधानमन्त्रीले मन्त्रीहरूलाई बोलाएर घचघच्याउनु भएको छ, दबाब दिनु भएको छ, काम गर्नुहोस्, डेलिभरी दिनुहोस् भनेर भन्नुभएको छ। लगातार प्रधानमन्त्री तपाईँहरूसँग छलफलमा हुनुहुन्छ, मन्त्रीहरूसँग छलफल हुनुहुन्छ, सचिवसँग छलफल हुनुहुन्छ, हरेक पक्षसँग प्रधानमन्त्रीको भनाइ छ यो सरकारले जनताको आशा, विश्वास र भरोसा जगाउनेछ। जगाउन सक्छ प्रधानमन्त्री भन्नुभयो जस्तो गरी?
ग्यारेन्टी।
जनता रुष्ट छ नि त फेरि।
होइन, जनता रुष्ट हुनुहुन्छ, जनताहरू रुष्ट भन्दा पनि एक खालको निराशा, एक खालको अविश्वास, सधैँ सधैँ 3-3 महिनामा 4-4 महिनामा सरकार फेरिरहने, 2 वर्ष पुगेको छैन 4-4वटा सरकार बन्ने, अनि हाम्रो चाहिँ पुँजीगत खर्च केही नहुन नसक्ने, एउटा योजना सुरु भएको छ 10-15 वर्ष पुग्यो त्यो सम्पन्न हुन नसक्ने, व्यापार घाटा बढ्दै जाने, अनि आर्थिक रूपमा राजस्व नउठ्ने, अनि हाम्रो चालु खर्च पनि धान्न नसक्ने स्थितिमा पुग्ने, यो सबै कुराले गर्दाखेरि जनता अलि निराश भएकै हो होइन। त्यही निराशालाई चिर्नको लागि, जनतामा विश्वास जगाउनको लागि काङ्ग्रेस र एमाले 46 सालमा पञ्चायत फाल्नलाई एकजुट भयो जस्तै, 62 सालमा शान्ति प्रक्रियालाई चाहिँ पुरा गर्ने राजतन्त्रलाई फाल्नको लागि एकजुट भयो जस्तै, र 72मा चाहिँ संविधान निर्माण गर्ने कुरामा एकजुट भयो जस्तै, अहिले चाहिँ यो राष्ट्रको चाहिँ नदेखिने तर गम्भीर समस्याहरू को समाधानको लागि कङ्ग्रेस र एमाले मिल्यो भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। त्यस कारणले अब हामी 100 दिनमा के गर्छौँ त्यो देखाउँछौँ, 6 महिनाभित्र के काम भयो त्यो पनि देखाउँछौँ, एक वर्षभित्र कुन कुन काम कसरी चाहिँ भयो चाहिँ अहिलेसम्मको कामहरू भन्ने कुरा देखाएपछि जनतामा एक खालको विश्वास चाहिँ पैदा गराउँछौँ हामी। र एक खालको चाहिँ तपाईँको सरकारप्रति जे खालको निराशा थियो सरकार राज्यप्रति, राज्य चाहिँ केही गर्न सक्दैन, केही हुँदैन, यो मुलुकमा केही हुँदैन क्या भनेर जसरी युवाहरूमा धेरै निराशा पहिला पलाएको छ होइन, बाहिर बहिर्गमन भइरहेछ। यो चिजमा चाहिँ हाम्रो नेपालमै के गर्न सकिन्छ, हाम्रो नेपालमा नै आफ्नो देशमा चाहिँ बस्नु नै उपयुक्त कुरा हो, सबभन्दा महान कुरा हो जिन्दगीमा भन्ने कुरा चाहिँ स्थापित गराउँछौँ हामी एक वर्ष। तर यसको लागि एक वर्ष कम्तीमा समय लाग्छ हामीलाई।
त्यसो भए यो सरकारले अब कामको परिणाम दिनको लागि, उपलब्धि दिनको लागि जनतामा आशा, विश्वास र भरोसा जगाउनको लागि एक वर्ष लाग्छ,
एक वर्ष त देखिने कामहरू गर्न त एक वर्ष लाग्छ नि,
देखिने काम गर्न एक वर्ष लाग्छ।
लाग्छ।
त्यसो भए भ्रष्टाचार अन्त्य र सुशासन वर्तमान सरकारको एजेन्डा हो, विकास र समृद्धि प्रधानमन्त्री केपी शर्मा ओलीको नि एजेन्डा हो।
हो, त्यो पनि एजेन्डा हो।
तर खोइ त विकास र समृद्धिको यात्रा अगाडि बढेको
होइन, यस्तो सुन्नुहोस् न, मैले अघि नै भने, मैले त योभन्दा अगाडि नै तपाईँको प्रश्नको उत्तर दिइसकेको छु होइन।
मन्ज्यू
विकास भन्ने कुरा चाहिँ ओभरनाइट हुने कुरा, रातारात हुने कुरा होइन नि, एकै महिना भइहाल्ने कुरा होइन नि, त्यसको लागि टाइम लाग्छ। जस्तो सानो सानो विकास त भइहाल्यो, मैले भने एउटा उदाहरण दिएँ नि मैले, त्यस कारणले सरी,
होइन, शान्ति प्रक्रिया तपाईँले निष्कर्षमा पुर्याउनलाई भूमिका निर्वाह गर्नुभयो, त्यो महत्त्वपूर्ण कुरा।
त्यस कारणले म के भन्न चाहन्छु भने हेर्नुहोस्, हाम्रो अहिले हाम्रो प्रायोरिटीको कुरा भन्छु, हाम्रो प्रायोरिटीको कुरा राष्ट्रिय गौरवको आयोजनाहरू भनौँ, अरबौँ रुपियाँ छुट्यायो होइन।
फड्को मार्यो देशले।
कतिपय एउटा राष्ट्रिय गौरवको आयोजना अर्को राष्ट्रिय गौरवको आयोजना चाहिँ 15% मात्रै काम भएको 10 वर्ष 15 वर्षभित्र, कसैको चाहिँ के अरे 30 वा 20-30% मात्रै काम भएको, कोही चाहिँ के अरे सकिने सकिने बेला भएको तर त्यहीँ अड्किरहेको। पहिलो हाम्रो काम के हुन्छ भने यो विकास, यो राष्ट्रिय गौरवको आयोजनाहरू जो ठप्प भएर बसिरहेको छ, जो रोकिएर बसिरहेको छ, अवरुद्ध भएर बसिरहेको छ, त्यसलाई चाहिँ यो 2 वर्षभित्र सम्पन्न गर्ने हाम्रो जिम्मा हो। यहाँ अर्को 1.5 वर्ष त हामी चुनावको तयारीमा लाग्नुपर्छ होइन। त्यस कारण यो 2 वर्षभित्र त्यो काम सम्पन्न गर्छौँ हामी। त्यसपछि विकास र सुशासनका माध्यमबाट समृद्धिको यात्रातिर हामी जान्छौँ हो कि।
2 वर्ष केपी शर्मा ओलीले विकास र समृद्धिको काम गर्नुहुन्छ,
अनि हामी चाहिँ के अरे यो उद्यमशीलता बढाउनु, वृद्धि गर्ने कुरा, उद्योगीहरूलाई चाहिँ तपाईँको यो प्रोत्साहन दिने कुरा, विदेशी चाहिँ लगानीहरू चाहिँ लाई हामी आकर्षित गर्ने कुरा चाहिँ यो 2 वर्षभित्र यसको चाहिँ जे जे कुराहरू योभन्दा अगाडि भएको थियो, जे जे कुरा बिचमा अवरुद्ध भएको थियो, एक खालको अस्थिरता, राजनीतिक अस्थिरताको कारणले जे जे कुराहरू अवरुद्ध भएको छ नि, पहिलो कुरा त हामीले राजनीतिक स्थिरता चाहिँ दिएपछि त्यो धेरैतिरको चाहिँ कुराको मेकअप भइहाल्छ। त्यस कारणले यो राजनीतिक अस्थिरताले अस्थिरताको कारण उत्पन्न भएका जे समस्याहरू छन् नि, ती समस्याहरूको समाधान त आफसे आफ त्यसै हाम्रो व्यवहारले देखिँदै जान्छ नि। त्यो एउटा कुरा भयो। अर्को चाहिँ सुशासन हाम्रो चाहिँ गम्भीर समस्या हो अहिले। सुशासन नभएको कारणले गर्दाखेरि हामी चाहिँ तपाईँको 18 खर्बको, 18.5 खर्बको बजेट हुन्छ, 3 खर्ब चाहिँ विकासमा छुट्याउँछौँ हामी। कति दयनीय कुरा छ नि। त त्यो 3 खर्ब पनि 1.5 खर्ब पनि के अरे कारण हुन सक्दैन, खर्च हुन सक्दैन।
विकास खर्च कम छ, कमजोर भयो, विकास खर्च हुनै सकेन।
यो भने के भने राज्य एकदम, राज्य सुन्नुहोस्, राज्य एकदम कमजोर, हाम्रो कर्मचारी प्रणाली एकदम चाहिँ कमजोर, हाम्रो सुरक्षा प्रणाली एकदम कमजोर, सुरक्षा निकायहरू एकदम कमजोर, स्वयं चाहिँ मन्त्रालयहरू चाहिँ एकदम कमजोर भएर त्यो स्थिति उत्पन्न भएको। त्यसमा हामी चाहिँ यसपटक चाहिँ तपाईँको बल दिन्छौँ क्या, पम्प हालेर त्यसलाई चाहिँ त्यो भरिलो बनाएर शक्तिशाली बनाएर सबैमा चाहिँ अब देशको लागि केही न केही गर्नुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने कुरा चाहिँ हालेर त्यस कारणले तपाईँको व्यवस्था फ्रेन्डली चाहिँ कर्मचारी तन्त्र, व्यवस्था फ्रेन्डली चाहिँ तपाईँ सुरक्षा निकाय, हाम्रो गुप्तचर संस्थाहरू र सबै जनप्रतिनिधिहरूलाई त्यस ढङ्गले त्यो यो चाहिँ मूल भावधारामा ल्याएपछि के हुन्छ भने विकासको एक खालको चाहिँ रौनक, एक खालको प्रभाव, एक खालको विस्तार चाहिँ सुरु हुन्छ।
अहिले प्रचण्ड र रवि लामिछानेको भनाइ छ, यो सरकार भनेको काण्डै काण्डमा फसेको सरकार, भ्रष्टाचारीहरूलाई जोगाउन मध्यरात केपी शर्मा ओली र शेरबहादुर देउवाले 7 बुँदे सम्झौता गरेर हाम्रो देशमा भ्रष्टाचारलाई चाहिँ प्रश्रय दियो भनेर उनीहरू भनिराखेका छन्। हिजो पनि प्रचण्डले भन्नुभयो भ्रष्टाचारीको सरकार भनेर वर्तमान सरकारलाई।
हजुर
यो सरकारको काम भनेको भ्रष्टाचार गर्ने हो त?
होइन, त्यो त त्यत्तिको ठुलो नेताले यस्ता चाहिँ मिथ्या आरोपहरू त लाउन नमिल्ने हो। पहिलो कुरा त यो सरकार, तपाईँको प्रश्नको उत्तर दिने हो भने पनि यो सरकार चाहिँ भ्रष्टाचारको काण्ड यो सरकारको कारणले यो सरकार आएपछि उत्पन्न भयो भने नि, गरे होइन नि। यो त चाहिँ यति धेरै लामो चाहिँ लिगेसी छ, लामो चाहिँ के अरे घटनाक्रम छ यसको होइन। तर त्यो भ्रष्टाचार नियन्त्रण गर्ने नाउँमा चाहिँ हामीले देखाएको थियौँ नि त।
एकातिर चाहिँ तपाईँको चाहिँ के अरे चिलायो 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 भनेर चिलाउने, अर्कोतिर चाहिँ खोरको चाहिँ कुखुरा तान्ने त भइरहेकै थियो योभन्दा अगाडि। त्यो चिजलाई चाहिँ हामी अन्त्य गर्छौँ। कमसेकम त्यस्तो चाहिँ के अरे नौटङ्की हामी गर्दैनौँ, त्यस्तो स्ट्यान्डबाजी हामी गर्दैनौँ। हामी जे कुरा चाहिँ को चाहिँ जुन ठाउँमा भ्रष्टाचार भयो भनिएको छ, हामीले हात हालेपछि त्यो चाहिँ अन्त्य गरेर छोड्छौँ हामी। त्यस कारणले जो भ्रष्टाचारको चाहिँ के अरे सुशासनको नाउँमा भ्रष्टाचारलाई फेरि प्रश्रय दिने कुरा या चाहिँ त्यो जनतामा एक खालको भ्रम फिजाउने कुरा हामीबाट हुँदैन, हामी त्यो काम गर्दैनौँ।
तर प्रचण्ड रवि लामिछानेको एउटै मुख छ, एउटै स्वर छ पछिल्लो समय। काङ्ग्रेस एमाले गठबन्धन किन बन्यो भन्दाखेरि भ्रष्टाचारीहरूलाई जोगाउनको लागि। यो सरकारले छ नि भ्रष्टाचारीहरूलाई प्रश्रय दिइरहेछ अरे। र काङ्ग्रेस एमालेको जुन किसिमको गठबन्धन बन्यो राजनीतिक स्थायित्व र विकासको लागि भनेर तपाईँहरू भनिरहनु भएको छ, सुशासनको लागि भनेर भनिरहनु भएको छ, तर प्रचण्ड भनिरहनु भएको छ मैले भ्रष्टाचारीलाई कारवाही गर्न खोजेको थिएँ, रातारात मलाई हटाउनको लागि काङ्ग्रेस एमाले मिले, त्यही हो त।
होइन, यस्तो सुन्नु न, उहाँले चाहिँ भ्रष्टाचार चाहिँ अन्त्यको लागि या चाहिँ यो ब्ल्याक फाइल कालो फाइलहरू भन्छौँ नि, के अरे यसो चाहिँ पल्टाएको जस्तो गर्नुभयो। तर चाहिँ त्यो सुनकाण्ड चाहिँ कहाँ गएर थ्योरी हो त? किन निप्टारा नगरेको, किन रोकिएको, किन रोकिएको? भुटानी शरणार्थी प्रकरण चाहिँ जुन चाहिँ मुद्दा बाहिर आयो त्यो चाहिँ राम्रो सुरुवात गर्नुभएको थियो नि त। त्यो काम किन चाहिँ बिचमा रोकिएको, किन रोकाएको? उहाँहरूले रोक्या होइन, जुन सरकारमा छ त्यसैले रोक्या हो नि। प्रतिपक्षले त जहिले पनि अगाडि बढाऊ भनेकै हुन्छ होइन? यही त हो नि हाम्रो भ्रष्टाचार फाइलर चाहिँ के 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 भनेको कुराहरू होइन। त्यो आफू चाहिँ हुँदाखेरि त्यो काम नगर्ने। हाम्रो रविजी चाहिँ कमसेकम मन्त्री त गृहमन्त्री त हुनुभयो नि दुईपटक। गृहमन्त्री हुँदाखेरि उहाँले किन नखोल्याएको थियो नि त्यो फाइल? के हेरेर बसेको त्यो बेला? अनि अब त्यहाँबाट झर्न पाएपछि चाहिँ हामीले चाहिँ गर्न खोजेका थियौँ, त्यो कसले थाहा छ त्यो अँध्यारो कोठामा के गर्न खोजेको थियो, के गरेको थियो, दुनियाँले देख्ने गरेर भन्नु पऱ्यो नि। म चाहिँ यो चाहिँ भुटानी शरणार्थी प्रकरण अब जो चाहिँ बिचमा अवरुद्ध भएको छ म सुरु गरेँ अब म भन्नु पर्थेन उहाँले होइन? या आदि इत्यादि प्रकरण जे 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 उहाँले भन्नुभएको थियो त दनादन फाइल खोलिदिए हुन्थ्यो नि त। ल मैले सुरु गरेँ भनेर किन भन्न नसकेँ, बहादुरी देखाउनु पर्थ्यो नि उहाँले। अहिले चाहिँ तपाईँको जनतालाई झोलो एउटा केही कुराहरू भनेर हुन्छ र मान्छेले भनेर पनि कसैले विश्वास गर्नेवाला छैन अहिले। किन यस्तो कुरा धेरै 46 सालदेखि सुने सुने छ नि जनताले। यो काण्डे काण्डेको देश हो, यसलाई अन्त्य गर्छु भनेर सुने, सुशासन कायम गर्छु भनेर सुनेको छ नि। देखाउन व्यवहारमा सुरु गर्नु पऱ्यो क्या, त्यो ठुलो कुरा हो।
प्रतिपक्षी दलको नेता प्रचण्ड यतिखेर सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ।
हजुर,
उहाँले भन्नुभएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा धेरै मान्छे जेल जाँदै थिए, गिरिबन्धु टी स्टेटमा धेरै मान्छे जेल जाँदै थिए, केपी शर्मा ओलीको पनि नाम तानिँदै थियो। उहाँले रातारात सम्झौता गरेर मलाई बाहिर आइदिनु भयो, मलाई धोका दिनुभयो, सत्ताबाट मलाई चाहिँ प्रतिपक्षमा पुर्याइदिनु भन्ने उहाँको जुन अभिव्यक्ति आइरहेछ, तपाईँहरूले कसरी लिनु भएको छ यो अभिव्यक्तिलाई?
त्यो एउटा कुरोको चाहिँ म स्मरण गर्न चाहन्छु तपाईँ, जसले अरूलाई धोका दिएको छ उसले अरूले आफूलाई धोका दिएको ठान्छ। यो त मानवीय स्वभावको कुरो गरेको मैले, प्रचण्डजीको स्वभावको भन्दा पनि हाम्रो मानवीय स्वभाव त्यही हो कि जस्तो आफू उस्तै च्याबु भन्छ नि, त्यस्तो स्वभाव हुन्छ हाम्रो। अब जहाँसम्म चाहिँ केपीले धोका दियो भन्नुभयो, केपीले त दुई दुईपल्ट प्रधानमन्त्री बनाइदियो भने उहाँले। तर केपीले दुई दुईपल्ट प्रधानमन्त्री हुँदाखेरि पनि अघिल्लोपल्ट कति 62 दिनमा उहाँले धोका दिनुभयो, फेरि अर्कोतिर भाग्नुभयो। धोका केपीले दियो कि उहाँले दिनुभयो? फेरि पछिल्लो पटक चाहिँ ल वामहरूको सरकार बनाऊ, फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाएर पनि दिउँ भनेर चाहिँ 32 सिट भएको चाहिँ के अरे माओवादी केन्द्रका नेतालाई प्रधानमन्त्री दिएर 79 सिट भएको चाहिँ एमाले चाहिँ दोस्रो सिट अरूले छोडिदिएको चाहिँ तपाईँको सिलो लिएर हामीले एक खालको चाहिँ तपाईँको उदारता देखाएर चाहिँ काम गरे हो नि होइन। तर त्यसो हुँदाहुँदै उहाँहरूको चाहिँ बिचको चाहिँ जे सहमति थियो त्यो छोडेर सुरुमा धोका दिन सुरु गरे त उहाँले हो नि। भारतबाट फर्केपछि उहाँ बुढो नीलकण्ठमा गएर के भन्नुभयो उहाँले? अब राष्ट्रिय सहमतिको सरकार बनाऊ, तपाईँहरू पनि आउनुहोस्, अनि तपाईँहरू आएपछि बिस्तारै बिस्तारै एमालेलाई चाहिँ किनारा लाउने, केपी ओलीलाई प्रधानमन्त्री बनाएर रोक्ने, यही शब्द त प्रयोग गर्नुभयो थाहा छैन। तर अब चाहिँ यो चाहिँ जुन चाहिँ तपाईँको एमालेको या त्यतिखेर विभिन्न पार्टीहरू जसले समर्थन गरेका थिए होइन, समर्थन गरेर बनेको चाहिँ सरकारको नेतृत्व गर्नुभएको उहाँ चाहिँ केपी ओलीले होइन नि। सुरुमा उहाँले चाहिँ यो चाहिँ गठबन्धनप्रति, योभन्दा अगाडि बनेको गठबन्धनप्रति धोका दिन सुरु गरेको उहाँले, जबकि उहाँसँग पर्याप्त चाहिँ बहुमत थियो। राष्ट्रिय सहमतिको एजेन्डा के को लागि त्यो कुरा त शेरबहादुरजीले भन्नु, त्यो कुरा निको लागेन उहाँलाई, किन उहाँलाई पनि धेरै धेरै पटक चाहिँ उहाँले पनि धोका खाएको।
त्यस कारणले उहाँले भन्नुभयो यो चाहिँ राष्ट्रिय सहमति सरकार के को लागि त, कसलाई प्रधानमन्त्री बनाउनु लागि हो कि, यसको नीति के हो कि, यसको लक्ष्य के हो भन्नु न भन्दाखेरि चित्त नबुझेपछि उहाँले चाहिँ उहाँ र केपी ओलीको चाहिँ भेट भयो। अनि केपी ओलीको भेट भएपछि ल चाहिँ यो चाहिँ गर्नु पऱ्यो, के अरे अब चाहिँ यस्तो हुने भयो, कङ्ग्रेस एमालेको सरकार बनाउनु पऱ्यो भनेर शेरबहादुरजीले प्रस्ताव राख्नु भयो नि। त्यही बिचमा म त्यहाँ आउँदैछु, म त्यहाँ आउँदैछु।
अनि शेरबहादुर देउवाले नै केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गर्नुभयो।
त्यही बिचमा ल अब चाहिँ एमाले र कङ्ग्रेस सरकार बन्ने भयो भनेपछि उहाँले फेरि के अरे केपी ओली बालकोट त जानुभयो नि उहाँ धेरैपटक होइन, अथवा चाहिँ के अरे बालकोट नेतालाई बालुवाटारमा धेरैपटक बोलाउनु भयो। बोलाउँदाखेरि चाहिँ तपाईँको त्यो व्यङ्ग्य थियो। केपी ओलीले के भन्नुभएको थियो, मरे पनि बाँचे पनि सँगै स्वर्ग जाने। त्यो चाहिँ व्यङ्ग्य के थियो भने तैँले त धोका दिँदैछस् मलाई, त्यो कुरो त मैले थाहा पाइसकेँ, अब मलाई प्रधानमन्त्री हुन नदिने भयो होइन, ल जाउँ न त जाउँ, सँगसँगै जाउँ न त भनेर भनेको।
तर प्रचण्डको भनाइ छ रातारात छ नि, एउटा सम्झौता गर्ने, 7 बजे सम्झौता गर्ने मध्यराति, अनि भोलिपल्ट बिहान बालुवाटारमा गएर केपी शर्मा ओलीले अब नर्क र स्वर्ग सँगै जाने भन्ने भन्ने।
के को रात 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 रातै होइन नि, प्रारम्भ रात रात हुँदै होइन नि। रात रात भनेको के भने तपाईँको के अरे अहिले भर्खर केस सुरसार थिएन, बेलुकासम्म रातिभरि सिद्ध्याइदियो भने रात रात हो। त्यो त 5-7 दिन हप्ता दिन चाहिँ तपाईँको छलफल भएर मात्रै निष्कर्ष निस्केको छ नि, त्यहाँदेखि रातारात पनि होइन। यो यतिखेर चाहिँ केपी ओलीले धोका दिए पनि होइन उहाँलाई, धोका चाहिँ उहाँले दिन थालेर त्यो कुरा चाहिँ पहिले चाहिँ धोका चाहिँ के अरे दिउँ भनेर भन्न चाहिँ जसले सुनो ऊ पनि तयार भएन, जसको विरुद्धमा धोकाधडी गर्दै थियो त्यो पनि तयार भएन, त्यो त तयार नहुने कुरै भयो होइन। त्यस कारणले के हुन्छ भने बाठो
त राति अब 7 बजे सहमति गरेर आइसकेपछि किन बालुवाटार जानुभयो त केपी शर्मा ओलीले? किन प्रचण्डलाई भेटेर 3 घन्टा सँगै बसेर
लाटो एउटा उखान छ नि, एउटा उखान छ, लाटो खान्छ एक बाल्टाङ, सुन्नु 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 सुन्नु, लाटो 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 लाटोले खान्छ एक बाल्ट्याङ, बाटोले खान्छ चाहिँ 100 बाल्ट्याङ भने यस्तै हो।
कौसीमा छ नि बालुवाटारको बारदानीमा बसेर अनि सबै कुरा किन भन्नुभयो त उहाँले?
धेरै बाटो हुन खोजेपछि यो चाहिँ 32 नम्बरलाई सधैँ म्याजिक नम्बर चाहिँ ठानेर चाहिँ हिँडिरहेपछि सरकारको चाहिँ के भन्छ स्थायित्वको कुरा, पोलिटिकल स्थायित्वको कुरा नगरेपछि सधैँ चाहिँ के अरे अनि मैले ट्रुप खेलेर चाहिँ सधैँ चाहिँ तपाईँको म चाहिँ सधैँ मेरो के अरे भागमा पर्छ सत्ता भन्ने कुरा त्रिपाजा खाँदाखेरि ठिकै 13 17 भन्थ्यो नि, सधैँ मलाई 17 पर्छ भनेर सोचिरहने कुरा नै उहाँको चाहिँ तपाईँको बचपना कुरा थियो नि, त्यो गलत थियो। किनभने शेरबहादुरले चाहिँ धेरैपल्ट धोका खाइसकेको थियो, केपी ओलीले धेरैपल्ट धोका खाइसकेको थियो। यो कुरा चाहिँ तिनीहरू पनि त मान्छे हो नि, उनीहरूले त त्यो कुरा त बुझेको नि त। त्यसको सही अवसर आउँदाखेरि उनीहरूले चाहिँ त्यसको पनि प्रतिवाद गरेको मात्रै हो। हरेक क्षेत्र
तर एउटा सहमति गरेर आइसके शेरबहादुर देउवासँग बालुवाटारमा गएर सबै कुरा भन्नुभयो केपी शर्मा ओलीले, प्रचण्डलाई कन्भिन्स गर्नुभयो, अब मैले कुनै सम्झौता गरेको छैन, सहमति गरेको छैन, तपाईँहरू म सँगै जाने हो स्वर्ग र नर्क भनेर किन भन्नुभयो त?
त्यसको उत्तर त मैले भनिसकेँ नि त, त्यो त सबै थाहा थियो नि।
कारण के त त्यो? प्रचण्डलाई फेरि पनि
प्रचण्डले उहाँलाई धोका दिँदैछ भन्ने कुरो उहाँलाई चाहिँ उहाँले थाहा पाइसक्नु भएको थियो, थाहा पाइसक्नु भएको थियो।
झुक्क्याउनु भयो केपी शर्मा ओलीले बालुवाटारमा पुगेर, झुटो बोलिदिनु भयो नि त त्यतिखेर।
त्यो व्यङ्ग्य गरेको भनेको क्या, तिमीले धोका मलाई दिँदै गरेको चाहिँ थाहा छैन भन्ने ठाने होला होइन। त्यस कारणले चाहिँ अब हामी मरे पनि बाँचे पनि सँगै जाने भनेर चाहिँ सँगै जाने भनेको कुरा चाहिँ किनभने उसले धोका दिइसक्यो, मरे पनि बाँचे पनि सँगै जाने भनेर चाहिँ के अरे केही महिना अगाडि चाहिँ तपाईँको सम्झौता गरेको छ, सहमति गरेको छ, बाचा कबुल गरेको छ होइन।
मरे पनि बाँचे पनि सँगै जाने, स्वर्ग र नर्क सँगै जाने।
है दुनियाँलाई झ्याली पिटाएर सरकार बनाएछ, प्रधानमन्त्री बनाएछ तेस्रो पटक। अनि त्यही मान्छे चाहिँ गएर त्यो सबै कुरो थाहा पाएपछि त यही सरकारको विरुद्धमा षड्यन्त्र गर्दैछ, आफ्नै विरुद्ध षड्यन्त्र गर्दैछ भनेर केपी ओलीले थाहा पाएपछि केपी ओली त घाँस खाएर त बसेको होइन नि, त्यो भातै खाएको मान्छे हो, त्यति कुरो बुझ्दैन। अनि त्यो कुरोलाई चाहिँ अन्यथा सोच्न मिल्छ भने अन्यथा भन्न मिल्छ?
त्यसो प्रचण्डले रातारात षड्यन्त्र गर्दै हुनुहुन्थ्यो केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्नलाई।
नेपाली जनताले यो कुरो थाहा पाउनु भयो। अब हामीले त्यसरी बुझ्यौँ, एमाले त्यसरी बुझ्यौँ।
अब माओवादीसँग छ नि एमालेको सहकार्य हुन्छ, गठबन्धन बन्छ।
राजनीति हो, राजनीतिमा चाहिँ असम्भव भन्ने कुरो त केही पनि हुँदैन होइन। तर 2084सम्म सम्भावना छैन, त्यस पछाडि के होला फेरि भन्न सकिँदैन।
2084सम्म एमाले माओवादी गठबन्धन सहकार्य एकता असम्भव।
किन हामी 2084सम्म त हामी यो दुईवटा दलै सहकार्य गर्ने भनेर चाहिँ प्रतिबद्ध गरेका छौँ। अब के अरे शेरबहादुरजीको पनि के अरे स्वभाव हेर्दाखेरि शेरबहादुरजीले प्रचण्डलाई त कमरेडलाई त धेरै पटक चाहिँ धोका नदिइकन साथ दिएको हो नि। अनि केपी ओली पनि आफूलाई चाहिँ लागेपछि चाहिँ बोलेपछि बोल्ने मान्छे हो, गर्ने मान्छे हो होइन।
यो दुईजना नेताको स्वभावले गर्दाखेरि यो गठबन्धन चाहिँ 84सम्म पुग्छ।
यो गठबन्धनलाई फुटाउनलाई टुटाउनलाई प्रचण्डको अर्को रणनीति बाहिर आइसक्यो।
अरूले केही पनि लाग्दैन।
एमालेलाई उहाँले आक्रामक रूपमा आफूलाई छ नि जसरी बैठकमा पनि सभामा पनि प्रस्तुत हुनुभएको छ नि त,
त्यो त प्रतिपक्षी नेताको धर्मै हो नि, धर्मै हो नि।
र काङ्ग्रेसप्रति शेरबहादुर देउवाप्रति नरम हुनुहुन्छ प्रचण्ड, एमालेप्रति गरम आक्रामक आलोचना केपी शर्मा ओलीले गरिरहनु भएको छ पछिल्लो समय।
त्यसलाई त्यो होइन, त्यसलाई चाहिँ होइन, त्यो चाहिँ त्यो आजको कान्तिपुरमा एउटा लेख रहेछ। यस्तो कुराहरू राजनीतिको यो सानो कुरा हो क्या, बचकना कुरा हो यो कुरा। यस्तै कुराले चाहिँ सारा चाहिँ खतम भइहाल्छ भन्ने यति कुरा चाहिँ त्यो कान्तिपुरमा त्यो के अरे एकजना के अरे पत्रकार भएर लेखिदिँदैमा यस्तो कुरा चाहिँ तपाईँको शेरबहादुर देउवाले विश्वास गरिहाल्नुहुन्छ त? अनि केपी ओलीले चाहिँ रिस उठेर चाहिँ यो शेरबहादुरसँग म चाहिँ गठबन्धन तोड्छु भन्ने निशान पुग्छ? यो त सानो खेल होला, एउटा खेल होला है। मान्छेलाई चाहिँ तपाईँको के अरे कन्सपिरेसी सिर्जना गरिदिने, कन्ट्राडिक्सन सिर्जना गरिदिने, ट्रिपल सी भन्छ नि होइन। यो चाहिँ काम चाहिँ तपाईँको गर्ने खेल, यो खेल्ने चाहिँ शक्तिहरू खेल्न चाहिँ सुरु गरिरहेको छ भन्ने कुरो त्यसले पनि अलिअलि सङ्केत गर्छ नि। तर हेर्नुहोस् के हुन्छ भनेदेखि यो काङ्ग्रेस र एमालेको जुन चाहिँ गठबन्धन जहिले गरेको छ त्यसले आफ्नो मिसन पुरो गरेर मात्रै त्यसले गठबन्धन चाहिँ त्यसले छोडेको छ। हामीले दुईवटा पक्षले बुझेकै छौँ क्या। 46 सालमा पञ्चायत फालेर चाहिँ निर्दलीय पञ्चायत व्यवस्था फालेर बहुदल ल्याउँदाखेरि नै हामीलाई भोलि थाहा थियो भोलि चाहिँ परस्पर हाम्रो दुईवटा बिचमै हुन्छ भन्ने थाहा थियो। तर मिल्नुपर्ने साझा मुद्दामा त हामी मिल्यौँ, त्यसबाट हामी सङ्घर्षै गऱ्यौँ, प्रतिस्पर्धै गऱ्यौँ। एउटा पहिलो भयो, अर्को दोस्रो पार्टी भयो। हरेक चरणमा 56 सालमा चाहिँ तपाईँको के हुन्छ, फेरि चाहिँ एमाले पार्टी फुटेको थियो, तर एमाले र चाहिँ कङ्ग्रेसको बिचमा फेरि सहमति भएर चुनावी सरकार बन्यो होइन। चुनावी सरकार नै पहिलो चाहिँ के अरे प्रतिस्पर्धी त कङ्ग्रेस र एमाले नै थियो, माले त थिएन, अरू पार्टी थिएन, राप्रपा थिएन। त्यसबाट फेरि चाहिँ हामी चाहिँ के अरे 59 सालमा राजाले चाहिँ कु गरेपछि प्रतिगमन गरेर फेरि पुनः राजतन्त्र स्थापना गरेपछि त्यसका विरुद्धमा लड्नलाई हामी चाहिँ सात दलको चाहिँ मोर्चाबन्दी गरेर चाहिँ लड्यौँ। त्यसमा हामी माओवादी पनि ल्याउन सफल भयौँ हामी। अनि शान्ति प्रक्रियालाई हामी चाहिँ सात दल र चाहिँ माओवादी मिल्दाखेरि सात दलभित्र त सात दलका मुख्य नेता त तपाईँको कङ्ग्रेसका नेता र एमालेका नेता थिए। त्यस कारण यो चाहिँ एमाले र चाहिँ माओवादीको चाहिँ हामीले भलिभाँति बुझेका छौँ क्या। 84 सालमा पनि प्रतिस्पर्धा हामी दुइटोकै हो, त्यो पनि हामीलाई थाहा छ। यो सबै जानेर बुझेर गरेको हो नि। तर आजको आजको दिनमा
काङ्ग्रेस एमालेकै बिचमा प्रतिस्पर्धा हो 84मा पनि। यो गठबन्धन कसैले ढाल्न सक्दैन, भत्काउँदैन यो गठबन्धन।
यो दुईटाको गठबन्धन चाहिँ गठबन्धन भएन भने मुलुकको स्थिरता कायम हुन नसक्ने भयो, मुलुकको स्थायित्व दिन नसक्ने भयो, जनतामा निराशालाई चिर्न नसक्ने भयो होइन। एक खालको चाहिँ पुँजीगत खर्च गर्न नसक्ने सरकार चाहिँ तपाईँको सारा सारा ठाउँमा चाहिँ त्यो बिचौलियाको बिगबिगी भएको बेला होइन, अनि व्यापार घाटा भएको छ, उत्पादन घटेको छ, गरिबी बढिरहेछ, यो सब चिजको चाहिँ म्यानेज गर्न त हाम्रो दुइटाको बिचमा मिल्नु पऱ्यो नि। त्यो हाम्रो आजको साझा एजेन्डा हो क्या। त्यस कारणले के शेरबहादुरलाई के चाहिँ के अरे तपाईँको प्रशंसा गर्यो, केपी ओलीलाई गाली गर्यो भन्ने कुरो के अर्थ छैन। यस्तो खेल चाहिँ नखेल्दा पनि हुन्छ।
तर तपाईँले चुनाव हराउनु भएको माओवादी केन्द्रको महासचिव देव गुरुङले भन्नुभयो, तपाईँ त नेपाल कम्युनिस्ट पार्टी एमालेको उपमहासचिव पनि हो पृथ्वीशोभा गुरुङजी, अब हाम्रो लडाइँ भनेको एमालेसँग हो, काङ्ग्रेससँग होइन, हामी एमालेलाई सिद्ध्याउँछौँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ नि।
त्यो चाहिँ उहाँको हतारो चाहिँ अभिव्यक्ति हो, पराजित मान्छेको त्यो अभिव्यक्ति हो त्यो। अहिले नै त्यो त्यसो भन्यो भने त्यो उहाँलाई त्यस कुरोले उहाँको पार्टीलाई फाइदा गर्दैन। परिस्थितिमा कहाँ के हुन्छ राजनीति, फेरि राजनीति चाहिँ वर्गीय राजनीतिको कुराकानी गर्ने हो भने हाम्रो चाहिँ मुख्य शत्रु उनीहरू होइन। तर आजको चाहिँ सत्तापक्ष र प्रतिपक्षको चाहिँ कुराकानी गर्ने हो भने हामी चाहिँ काङ्ग्रेस हामी मिलेका छौँ, हामी चाहिँ अहिले चाहिँ हामी मित्र हौँ, एउटै ठाउँ बसेर हामी यो सरकार सञ्चालनको लागि हाम्रो चाहिँ एजेन्डा भनेको हाम्रो माओवादीलाई सिद्ध्याउने या चाहिँ रासपालाई या राप्रपातिर होइन। हाम्रो प्रतिपक्षीय भूमिका निर्वाह गर्दै गर्नुहुन्छ, उहाँहरूले भन्दै गर्नुहुन्छ, हाम्रो आलोचना गर्दै हुन्छ, हामी सुन्छौँ पनि, त्यसलाई सुधार्नुपर्ने ठाउँमा हामी सुधार्छौँ। तर हाम्रो मुख्य एजेन्डा चाहिँ के छ भने यो चाहिँ तपाईँको सुशासन कायम गर्ने कुरा, स्थायित्व कायम गर्ने कुरा, मुलुकमा स्थिरता कायम गर्ने कुरा, जनतामा एक खालको विश्वास भर्ने कुरा, तपाईँको यो विकास निर्माणको अवरुद्ध भएको कामहरूलाई पुरा गर्ने कुरा त हाम्रो हामी त्यतातिर मात्रै केन्द्रित छौँ क्या। त्यस कारण दायाँ बायाँ चाहिँ त्यस कारण यो त कस्तो भने अहिलेको सरकार हात्ती जस्तो हो, अरे काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती चाहिँ हिँड्दै गर्छ, लम्काउँदै गर्छ भने जस्तै अहिलेको सरकार त लम्काउँदै गर्छ। प्रचण्डजीले के गर्नु पऱ्यो, प्रतिपक्षी दलको नेताले त भन्नु होला, गाली गर्नु होला, हाम्रो आलोचना टिप्पणी गर्नु होला, तर हाम्रो हात्ती, हाम्रो चाहिँ सरकार हिँडिरहन्छ अगाडि, लम्किरहन्छ आफ्नो लक्ष्यमा।
यो सरकारको मास्टर प्लान के छ, गुरु योजना के छ र सरकारले चाहिँ संविधान संशोधनको कुरा गरिरहेछ काङ्ग्रेस एमाले गठबन्धनले, अब कसरी संविधान संशोधन हुन्छ र संविधान संशोधनको मोडल कस्तो हुन्छ त?
यस्तो चाहिँ बेला बेलामा हाम्रो अध्यक्षले भन्नुभएको छ, अस्ति हाम्रो के अरे शेरबहादुर देउवाजी, भू प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुभएको छ होइन। अहिले हामीले चाहिँ सात बुँदेमा एउटा कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला होइन, एउटा मुद्दा संविधान संशोधनको छ 7 बुँदाभित्र। त्यो हामीले के भनेका छौँ, अहिलेसम्म चाहिँ 72 साल असोज 3 गते संविधान जारी भइसके पछाडि यो संविधान कार्यान्वयन गर्ने क्रममा यसका सबल र दुर्बल पक्षहरू के के भए त, त्यसको समीक्षा गरौँ न। कहाँ कहाँ राम्रो गर्यो, राम्रो भयो, कहाँ कहाँ चाहिँ त्यो संविधान कार्यान्वयन गर्ने क्रममा हाम्रो कुन संविधानका कुन धारा उपधाराले हामीलाई अवरोध सिर्जना गर्यो, हामीलाई अप्ठ्यारो सिर्जना गर्यो, हामीले त्यो बेला बनाएको, त्यो बेला चाहिँ त्यो बेलाको शक्ति क्षमता हिसाबले हामीले सोचेर बनाएको संविधान कहाँ कहाँ चाहिँ हामीले अहिले व्यवहारमा अप्ठ्यारो पार्यो, त्यो कुराको समीक्षा गरौँ भनेका छौँ हामीले। र त्यो समीक्षा गरिसकेपछि एक खालको पुनरावलोकन गरौँ त, कुन कुन चाहिँ धारा या उपधारा चाहिँ संशोधन गर्नुपर्ने चाहिँ हुनसक्छ, त्यो चाहिँ गरौँ, त्यो गर्ने भनेका छौँ हामीले। के मोटो कुरा छ, कुन चाहिँ अब संविधान संशोधनको कुन कुन चाहिँ संविधानको कुन कुन धारामा चाहिँ संशोधन गर्ने, कुन कुन एजेन्डामा संशोधन गर्ने भनेर हामीले अहिले डिस्क्लोजै गरेका छैन नि। त्यो विषय त बाहिर ल्याएकै छैन हामीले। त्यो विषय चाहिँ त्यो विषय त हाम्रो अहिले सुन्नु न, त्यो विषय कसरी चाहिँ निर्धारण हुन्छ भने पहिलो कुरा चाहिँ काङ्ग्रेस र एमालेको बिचमा छलफल हुन्छ।
किन बाहिर ल्याउनु भएन त? संविधान संशोधन गर्दाखेरि तपाईँले कुन कुन मुद्दामा गर्ने, कुन कुन मुद्दामा गर्ने, संहिताको बारेमा के छ तपाईँको दृष्टिकोण?
अनि हामीसँग चाहिँ के अरे सहकार्यमा हुनुहुन्छ नि हाम्रो साथीहरू, पार्टीहरू, 188 मतका चाहिँ पक्षधरहरू होइन, अर्थात् यो सरकारका पक्षधरहरू चाहिँ जो शक्तिहरू छन्, यो त राष्ट्रिय सहमतिको सरकार, किनभने दुई तिहाईभन्दा बढी चाहिँ के अरे सबलाई प्राप्त भएपछि त्यो राष्ट्रिय सहमतिको सरकार जस्तो स्वरूप ग्रहण गर्यो भने पऱ्यो होइन। ती शक्तिहरू त्यो उहाँहरूको बिचमा हामी छलफल गर्छौँ, हामी सबैको बिचमा छलफल गराएर के के हो त हाम्रो आजको चाहिँ हामीले यो संविधानलाई चाहिँ बलियो बनाउनुको लागि, संविधान कार्यान्वयन गर्नुको लागि, सङ्घीयतालाई अझ बलियो बनाउनुको लागि संशोधन गर्नुपर्ने धाराहरू के के हुनुपर्छ, पहिला हामी सहमति हुनु पऱ्यो नि। अनि त्यस पछाडि त्यसको आधारमा फेरि हामी प्रतिपक्ष जो चाहिँ जो सरकारभन्दा बाहिर हुनुहुन्छ उहाँहरूसँग छलफल गर्छौँ हामी। सकभर चाहिँ अल पार्टी चाहिँ तपाईँको सहमतिको आधारमा जसरी पूर्ण नक्सा चाहिँ बनाउँदाखेरि, नेपालको पूर्ण नक्सा बनाउँदाखेरि जसरी राष्ट्रिय सहमति कायम भयो नि, अब अहिले हामीले चाहिँ के अरे संविधान संशोधन गर्दाखेरि पनि त्यो राष्ट्रिय सहमति कायम गरेर हामी गर्छौँ। किनभने यो संविधान निर्माण गर्दाखेरि एउटा महत्त्वपूर्ण पार्टनर भनेको कङ्ग्रेस एमाले पछिको माओवादी केन्द्र हो, त्यो कुरा हामीले भुल्नुहुन्न। त्यही कारणले यो संविधानको यो के अरे संशोधनको विषयमा चाहिँ उहाँहरूलाई साथ नलिकन संविधान चाहिँ संशोधन गर्ने कुरा भयो भने त्यसले चाहिँ सुखद परिणाम आउँदैन। त्यस कारणले सत्ता पक्षको चाहिँ प्रस्तावमा प्रपोजिसनमा र प्रतिपक्षीहरूको पनि सहमतिमा हामी सकभर चाहिँ यो चाहिँ राष्ट्रिय सहमति नै व्यापक जुटाएर सत्ता पक्ष र प्रतिपक्ष व्यापक सहमति जुटाएर संविधान संशोधन गर्छौँ हामी।
होइन, राष्ट्रिय सहमति चाहिन्छ संविधान संशोधन गर्नको लागि र सबै पोलिटिकल पार्टीको बिचमा सहकार्य भयो भने राम्रो हुन्छ, देश र जनताको चाहना पनि त्यही हो।
एकदम।
तर संहिता खारेजको कुरा आएको छ, समानुपातिक निर्वाचन प्रणाली खारेजको कुरा आएको छ, अनि तपाईँहरूले छ नि कसरी सहमति हुन्छ भन्नुहोस् त मलाई?
यो सबै बतासे कुरा हो, यो सबै बतासे कुरा हो। हाम्रो 7 बुँदामा चाहिँ संविधान के अरे संहिता खारेज गर्ने भन्ने प्रस्ताव छ र निर्वाचन प्रणाली चेन्ज गर्ने भन्ने कुरा छ र एजेन्डा चाहिँ संहिता खारेजको त प्रश्नै छैन कुनै चाहिँ, त्यो त हाम्रो प्रस्तावनाको कुरा हो। त्यो प्रस्तावना भएको कुराहरूमा केही चाहिँ चेन्ज हुँदैन। तर संविधानका धारा उपधाराहरू जहाँ जहाँ हामीलाई चाहिँ अप्ठ्यारो गरेको छ नि, त्यसलाई त संविधान त हामीले बुझ्नु पऱ्यो नि त। संविधान चाहिँ तपाईँको एउटा चाहिँ ढुङ्गामा लेखिएको अक्षर त होइन नि, त्यो एउटा ढुङ्गा होइन नि, निर्जीव चिज होइन नि संविधान भनेको। संविधान भनेको त एउटा किताबको पानामा लेखिएको चिज भए पनि त्यो त गतिशील हुनु पऱ्यो, त्यो जीवन्त हुनु पऱ्यो, हाम्रो जीवनलाई त्यसले गाइड गराए हुनु पऱ्यो, हाम्रो देशलाई हाम्रो जनतालाई त्यसले चाहिँ तपाईँको रक्षा गराए हुनु पऱ्यो, त्यसलाई गाइड गराए हुनु पऱ्यो, त्यो जीवन्त हुनु पऱ्यो, त्यो गतिशील हुनु पऱ्यो। त्यस कारण के अरे संसारभरका संविधानहरू सबै गतिशील संविधान, त्यो जुन चिज गतिशील छ त्यो गतिशीलमा परिवर्तनै आउँदैन, केही तलमाथि हुँदैन भन्ने कुरा सैद्धान्तिक रूपले दार्शनिक रूपले गलत कुरा हो। त्यही कारण संविधानमा आवश्यक रूपमा चाहिँ बेला बेलामा संशोधन हुन सक्दछ। संशोधन गर्दाखेरि त्यो क्रान्तिपछि स्थापना भएको जुन संविधान छ, शान्तिपूर्ण जनक्रान्तिपछि शान्तिपूर्ण जनक्रान्तिका म्यान्डेटहरूको आधारमा जे प्रिएम्बलमा चाहिँ जे कुरा प्रस्तावनामा जे कुरा लेखिएको छ त्यो चेन्ज गर्यो भने त प्रतिक्रान्ति हुन्छ नि। प्रस्तावनाको चेन्जको कुरा गरे प्रस्तावनाको चेन्जको कुरा गरे छैन हामीले।
त्यसो संहिता खारेज हुँदैन। संहिता त बोझ भयो नि त, सेतो हात्ती कतिन्जेल पाल्ने, तपाईँ त मुख्यमन्त्री बनिसक्नु भएको व्यक्ति पृथ्वीशोभा गुरुङजी, जनताको प्रश्न पनि हो।
संहिताहरू प्रस्तावनाभित्रकै कुरा हो होइन। त्यो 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 तपाईँको प्रश्न हो, यो चाहिँ तपाईँको चाहिँ के होइन, त्यसलाई चाहिँ त्यतिखेर चाहिँ हामी चाहिँ
संहिता महँगो भयो, धेरै सांसद मन्त्रीहरूलाई कसरी पाल्ने?
सुन्नुहोस्, त्यो त के हुन्छ भने संहिता भनेको अलिकति महँगो व्यवस्था हो, त्यो त दुनियाँले बुझेको कुरा हो। एउटा सरकारको ठाउँमा चाहिँ तपाईँको के अरे 761 सरकार बनेको नि, तर त्यो कसको लागि? कुनै सन्त महन्तको लागि, कुनै ठुला चाहिँ घरानी चाहिँ पुँजीपतिको लागि, उद्योगपतिको लागि, कुनै राष्ट्रघातीको लागि होइन नि। त्यो आम 3 करोड नेपाली जनताको लागि। यसरी चाहिँ हामी चाहिँ के अरे यो चाहिँ सङ्घीय प्रणालीमा गयो भने धेरै जनताहरूले चाहिँ तपाईँको चाहिँ सेवा पाउँछ, सुविधा पाउँछ। आँगन आँगनमा सरकार हुँदाखेरि जनप्रतिनिधिमाथि जनताको निगरानी बढ्छ, कन्ट्रोल हुन्छ।
एउटा चाहिँ त्यो त भएकै छ, किनभने एकपटक जितेको प्रधान गाउँपालिका अध्यक्षहरूले दोस्रो पटक जित्नलाई साह्रै हम्यामे पर्यो। त्यो चाहिँ जनताले चाहिँ नजिकबाट देखायो हुनाले पुरानो चाहिँ अध्यक्षहरूले राम्रोसँग काम नगर्ने बित्तिकै जनताले हटाइदियो नि। यो त लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण पाटो हो। त यो कुरा त हाम्रो पैसासँग हामी नाप्न खोज्छौँ नेपालीहरू, यो पैसासँग नाप्ने कुरा होइन। भएको के हुन्छ भने त्यतिखेरको चाहिँ हाम्रो सहमतिको सर्वपक्षीय सहमतिको कारणले गर्दाखेरि अलि बढी चाहिँ संरचना चाहिँ भयो हाम्रो, त्यो कुरा साँचो हो। बढी संरचना भयो हो कि संरचना धेरै चाहिँ के अरे 5-7 वटामा काम चाहिँ लाग्न सक्थ्यो त्यो चाहिँ। तर त्यो चाहिँ त्यो बेलाको चाहिँ परिस्थितिमा बनिसकेपछि यसलाई पनि हतपति हामी हटाउन मिल्दैन।
किन तपाईँ संहिता पक्षधर नेता हो, किनभने तपाईँले मुख्यमन्त्री हुँदाखेरि पनि प्रदेश सरकारलाई अधिकार चाहिन्छ भनेर प्रधानमन्त्रीलाई बारम्बार आएर भेटेर डेलिगेसनको नेतृत्व गर्नुभयो तपाईँले।
त्यसैलाई चाहिँ तपाईँको म्यानेज गरेर जानुपर्छ।
तर अहिलेसम्म प्रदेश सरकारले अधिकार पाएको छैन। तपाईँ आज सरकारको प्रवक्ता, अब प्रदेशलाई अधिकार कहिले दिनुहुन्छ त?
यस्तो छ, त्यो चाहिँ के हुन्छ भने संविधानले व्यवस्था गरेको छ, संविधानले नै अधिकार दिएको नि प्रदेशहरूलाई।
त्यो अधिकार पाएन नि त प्रदेशका मुख्यमन्त्रीहरूले, प्रदेश सरकारले लेखेर मात्रै भएन नि त।
त्यस कारणले त्यो अधिकार यस्तो हुन्छ, अधिकार चाहिँ अब प्रदेशलाई अधिकार चाहिँ सङ्घले दिइराख्ने होइन कि प्रदेशको अधिकार संविधानमा जे उल्लेख गरेको छ त्यो अधिकार कार्यान्वयन गर्न पाउनु पर्यो प्रदेशले। त्यसको लागि अभिभावकीय भूमिका निर्वाह गर्ने काम, व्यवस्थापकीय भूमिका निर्वाह गर्ने काम होइन, त्यो सबै सङ्घीय सरकारले दिएको छ कि हाम्रो संविधानको चाहिँ सङ्क्रमणकालको व्यवस्थापन कसरी गर्ने भन्दाखेरि। त्यस कारणले त्यो चाहिँ सम्पत्तिको चाहिँ स्रोत र साधनको बाँडफाँड हुनु पर्यो। अनि बाँडफाँड भएको अधिकारको चाहिँ ठिक ढङ्गले कसरी कानुन बनाउने भन्ने कुरो कानुनको नमुना चाहिँ केन्द्रले बनाइदिनु पर्यो। त्यो त हामीले एक खालको त सक्यौँ नि त हामीले पहिलो चरणमा होइन। त्यस कारण तर चाहिँ के छ भनेदेखि त्यतिखेरको चाहिँ मधेस आन्दोलन या अरू चाहिँ ठुल्ठुलो आन्दोलनले गर्दाखेरि हाम्रो काठमाडौँको चाहिँ राजनीतिक दलका नेताहरूमा एउटा प्रेसर थियो, एउटा मनोविज्ञान के अरे उत्पन्न भएको थियो। त्यो मनोविज्ञान के थियो भने अब भद्रपुरदेखि उहाँ कञ्चनपुरसम्म चाहिँ एउटै प्रदेश भनेर चाहिँ कराए साथी दक्षिणी पानी ढलोको सबै महाभारत पहाडदेखि तल पानी ढलो एउटा प्रदेश बनाएपछि काठमाडौँ त आतङ्कित भयो नि। नेपाललाई चाहिँ दुईवटा देश के अरे होइन, एक देश दुईवटा राष्ट्र भन्न थालेपछि त साँच्चै नै नेपालको एकीकृत नेपाल देख्न चाहने, अखण्ड नेपाल देख्न चाहने त्यो मन त आतङ्कित हुने भएन, डर हुने भएन, भय हुने भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको प्रदेशलाई सुरुमा त सङ्घीयताको डिस्कोर्स कसरी छलफल कसरी सुरु भएको थियो भने कतिवटा प्रदेश हुने त, स्थानीय तहको त कुरै थिएन है, कतिवटा प्रदेश र सङ्घ र सङ्घ र प्रदेशमा अधिकार कसरी बाँडफाँड गर्ने भन्ने कुरोको छलफल थियो। हामीलाई चाहिँ के यहाँको मूलधारको राजनीतिक दलहरूलाई चाहिँ के डर भयो भने अब प्रदेश मात्रै भन्दाखेरि त यो मधेसको चाहिँ प्रदेशहरू चाहिँ त इमर्ज भयो, मर्ज भयो भने र त्यसले चाहिँ जनमत सङ्ग्रहमा गयो भने पपुलेसन त त्यहीँ धेरै धेरै ज्यादा छ, नेपाल त सकिन्छ नि त, भोलि सिक्किम हुनसक्छ। त्यो चिज त त्यतिखेरको नेताले सोचेको हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ प्रदेशलाई मात्रै होइन, अब चाहिँ स्थानीय तहलाई नै बनाइदिउँ न त। स्थानीय तह बनाइदिएपछि स्थानीय तहलाई नै जुटाएर चाहिँ तपाईँको अलगै राज्य बनाउँछ भन्ने कुरो त कल्पना गर्न सकिन्न नि त त्यो त। त्यस कारणले मुलुकलाई चाहिँ एकीकृत राख्नको लागि त्यतिखेर सोच के नेताहरू एकीकृत राख्नको लागि चाहिँ स्थानीय तीन तहको सरकार बनाइदिउँ हामी, स्थानीय तह नै बनाउँ, प्रदेश पनि बनाउँ, प्रदेश नबनाइ त फेरि के अरे लडाइँ नै नरोकिने भयो होइन, अनि त सङ्घ पनि बनाऊ भनेर त्यो चाहिँ ठाउँमा पुगेको नेताहरू त्यतिखेर। यद्यपि त्यो चाहिँ के अरे कुरा कति ठिक थियो कति बेठिक थियो त्यो पछि भविष्यले चाहिँ त्यसको चाहिँ समीक्षा गर्ला होइन। त्यस कारणले गर्दाखेरि त्यो भयले गर्दाखेरि तीन तहको सरकार बन्यो नेपालमा। र त्यो तीन तहको सरकार बन्दाखेरि फेरि पनि डर कहाँ थियो भने स्थानीय तहले विग्रह गरेर कुनै यो मुलुक टुक्रिला भन्ने त छैन, प्रदेशहरूको चाहिँ विग्रह गऱ्यो भने त के अरे अखण्ड चाहिँ तपाईँ के अरे स्वायत्त चाहिँ तपाईँ कर्णाली बनिहाल्छ कि, स्वायत्त मधेस स्वतन्त्र मधेस बनिहाल्छ कि, या स्वतन्त्र चाहिँ तपाईँको के अरे पूर्वाञ्चल बनिहाल्छ कि भन्ने भयले सङ्घलाई प्रदेशलाई अधिकार अलिक कमजोर कमजोर बनाएर तल चाहिँ अधिकार अलिक धेरै दिएर सङ्घमा अधिकार धेरै राखेर मैले भनेको रहेको छु पोखराबाट प्रदेशहरूलाई चाहिँ डमरू बनाइयो भनेर बिचमा अधिकार चाहिँ थोरै बनाइयो। हेर्दै थाहा पाउनुहुन्छ नि तपाईँले प्रदेशको एकल अधिकार कति छ, स्थानीय तहको एकल अधिकार कति छ।
अनि तपाईँलाई त अधिकारै छैन, प्रहरी परिचालन गर्न सक्नुहुन्न, कर्मचारी सौरभबाट गर्न सक्नुहुन्न।
त्यस कारणले त्यो चाहिँ सुन्नुहोस्, त्यो चाहिँ होइन त्यो बेलाको होइन, त्यो बेलाको राजनीति जे खालको परिस्थिति थियो नि त्यसले सिर्जना गराएको एउटा मनोविज्ञानबाट बनेको यो संविधान भएको हुनाले र शक्ति सन्दर्भको चाहिँ संविधान भएको हुनाले एउटा दलले मात्रै बनाएको होइन यो त होइन, सबै दल मिलेर बनाएको।
तपाईँहरूको हैसियत प्रदेश सरकारको हैसियत है, वर्तमान सरकारको होइन, तपाईँ त सरकारको अहिले प्रवक्ता हो।
केहीले पछाडि चाहिँ सहमति के अरे भोट हाल्नु भएन बेग्लै कुरो लास्टमा 5-10 जनाले, तर अरू सबैको त सहभागिता छ।
त्यसले गर्दाखेरि हाम्रो संविधान चाहिँ हामीले भने जस्तो अझ चाहिँ सुन्दर बन्न सकेन, जति सुन्दर हुनुपर्थ्यो सङ्घीय संरचनाको बारेमा कुरा गर्दाखेरि। त्यस कारण त्यसको समस्या हामीले आज भोगिरहेछौँ नि त। र त्यस कारणले त्यो चाहिँ त्यस्तो बेलामा चाहिँ देखा परेका चाहिँ त्यस्तो बेलामा बनाएको संविधानको चाहिँ अहिले चाहिँ हामीले व्यवहारमा जाँदाखेरि कहीँ न कहीँ समस्या हुन्छ नि, त्यसलाई हामीले ढोका खोलिदिनु परेन, कहीँ ढोका बन्द भएको छ भने कहीँ तगारो छ भने तगारो हटाइदिनु परेन भनेको त्यो मात्रै हो नि। त्यो पनि सबैको सहमतिमा गरौँ न। कङ्ग्रेस र एमाले चाहेर मात्रै संविधान संशोधन हुँदैन, किन हामीसँग 165 सिट मात्रै छ, 165 संविधान संशोधन हुन्छ र 184 हामी उहाँहरूको चाहिँ समर्थन।
तपाईँहरू त साना पार्टी पनि छ नि, उपेन्द्र यादवको पार्टी, अशोक राईको पार्टी, सीके राउतको पार्टी, महन्त ठाकुरको पार्टी।
त्यही त काङ्ग्रेस र एमाले गर्न थाल्यो भन्ने कुरो गलत कुरा हो क्या। काङ्ग्रेस र एमाले चाहेर चाहिँ पनि अङ्गठी पुग्दैन नि त, उहाँहरू सबैको चाहिन्छ। जसपा, जसपा नेपाल या लोसपा या चाहिँ नागरिक उन्मुक्ति पार्टी होइन, योहरू चाहिँ तपाईँको के अरे पार्टीहरू कुन कुन छन् ती सबैको सहमति चाहिन्छ नि हामीलाई। के अरे जनमत पार्टी सबैको समर्थन चाहिन्छ नि। 184 त 188 त पुगिरहेको छ, तर 188 हामीसँग बहुमत पुग्यो, हामी के अरे 2/3 बहुमत पुग्यो, हामी ठोकिहाल्छौँ। यो किन्चित नसोच्नु होला, यो गर्दै गर्नु धेरै
त्यो संहिता चाहिँ खारेज हुँदैन। आज तपाईँ प्रष्ट रूपमा जनतालाई भन्न सक्नुहुन्छ यो सरकारले संहिता खारेज गर्दैन, काङ्ग्रेस एमाले गठबन्धन।
पटक नेताहरूले भन्नुभएको छ। सङ्घीयता ग्याएर खारेज हुन्छ, कस्तो कुरा हुन्छ?
त्यसो भए समानुपातिक निर्वाचन प्रणाली चाहिँ खारेज हुन्छ, त्यो आवश्यक छैन।
होइन, त्यसको बारेमा चाहिँ सही छैन भन्ने कुरो छलफलै भएको छैन।
होइन, जनताको भनाइ छ समानुपातिक निर्वाचन प्रणाली किन चाहियो?
जनताले भनेकै छैन,
राम्रा मान्छे सांसद बन्दैनन्, गोजीका मान्छे बन्छन्, नेताका आफ्ना मान्छे बन्छन्, श्रीमतीहरू सांसद बन्छन्, नातागोता सांसद बन्छन् समानुपातिक निर्वाचन प्रणालीमा।
जनताले भनेकै छैन के जनताले भनेकै छैन। किनभने जनताले त समानुपाती पनि जनताले चुनेर बनेको हो, या चाहिँ छैन। जनताले पार्टीलाई भोट हाल्छ अनि पार्टीले बाँड्ने हो। बरु भनौँ त्यो प्रणाली गलत भयो भनेर, किनभने उम्मेदवार चाहिँ पार्टीको नेताले चाहिँ के अरे जति सिट प्राप्त गर्छ नि पार्टीहरूले, संसारमा त दुई तिनवटा अभ्यास छ नि, एउटा स्वतन्त्र लिस्ट हुन्छ, एउटा बन्द लिस्ट हुन्छ, एउटा खुला लिस्ट हुन्छ। खुला लिस्टमा स्वतन्त्र लिस्टको त धेरै त्यो स्विजरल्यान्ड मात्रै छ, त्यो हामी यहाँ चाहिँ सम्भवै छैन अहिले। तपाईँको के अरे खुला लिस्टमा के हुन्छ, प्रतिनिधि के अरे 110 सिट चाहिँ हुन्छ नि प्रतिनिधि सभाको, 110 सिटको लिस्ट चाहिँ जनतालाई बुझाइदिन्छ, चुनावमै देखाइदिन्छ यो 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 भनेर होइन। अनि त्यो खुला लिस्टमा के हुन्छ भने जित्यो जस्तो लाग्यो 110 जनामा एमाले चाहिँ 50 सिट जित्यो भने 1देखि 50सम्मको चाहिँ सिट चाहिँ त्यो निर्वाचन आयोगले घोषणा गरिदिन्छ, खुला सिट हो यो, खुला सूची। बन्द सूचीमा के हुन्छ, बन्द सूचीमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको ती उम्मेदवारहरूको नाम त भन्छन् होइन, तर त्यो उम्मेदवारको नाममा चाहिँ उम्मेदवारको नाम मान्छे हेरेर चाहिँ जनताले भोट हाल्न पाउँदैन, जनताले पार्टीलाई भोट हाल्छ। अनि त्यो पार्टीले भोट हालेको आधारमा चाहिँ दुईवटा प्रणाली छ त्यसमा। पार्टीले भोट हालेर जति सिट पाउँछ नि त्यो सिट चाहिँ निर्वाचन आयोगले घोषणा गरिदिने, 1देखि 10सम्म कति छ त्यो घोषणा गरिदिने, क्रमिक रूपमै घोषणा गरिदिने क्या। तर हाम्रोमा के भयो भनेदेखि एउटा नयाँ चाहिँ चिज ल्याइदियो यहाँ चाहिँ, पार्टीहरूलाई बढी अधिकार दियो। त्यो पार्टीहरू जनता मतदातालाई बन्द सूची, पार्टीका नेताहरूलाई चाहिँ या पार्टीहरूलाई चाहिँ खुला सूची बनाइदियो क्या त्यो। त्यस कारणले त्योभित्र चाहिँ तलमाथि गर्न सक्ने, आफूले चाहिँ अलि लाइक माइन्डेड डिसलाइक माइन्डेडहरू चाहिँ ल्याउन सक्ने परिस्थिति बनाइदिएर यसको काफी आलोचना त्यहाँबाट सुरु भएको। नत्र त प्रत्यक्ष भोट हालेर चाहिँ प्रत्यक्ष भोट हाल्दाखेरि पार्टीलाई हेरेर चाहिँ मलाई हाल्छ के अरे मलाई हाल्यो नि जसरी, त्यहाँ त एमाले पनि भोट हालेको छ, दुईवटा भोट त हालेको छ। अनि एमालेलाई भोट हालेको चाहिँ भोटमा चाहिँ प्रत्यक्ष चाहिँ उसमा चाहिँ गर्दाखेरि त्यसैको आधारमा त्यस कारणले त्यो यो समानुपातिक चाहिँ सिट चाहिँ मान्छेलाई लागिरह्यो होला, समानुपातिक र प्रत्यक्ष भनेपछि दुईवटा अलग अलग भए, दुईवटा वर्ग वर्ग भए यो चाहिँ किन हुने भन्ने पनि लाग्यो होला। यो त हाम्रो बाध्यता थियो नि त, कहीँ न कहीँ समावेशी नै गर्नुपर्ने छ, समानुपातिक प्रणाली पनि राख्नुपर्ने छ हामीले। तर चुनाव भनेको त जनताले प्रत्यक्ष आफ्नो उम्मेदवार आफूले छान्न पाउने यो के अरे यो चाहिँ तपाईँको नैसर्गिक अधिकार या सार्वभौमिक अधिकार यो त कारण गर्नु पऱ्यो भने हामीले दुइटै हामी एकदमै दुईवटा प्रणालीमा चाहिँ मिश्रित प्रणालीमा गएको कारण त्यो हो, त्यतिखेरको बाध्यता।
तर तपाईँलाई थाहा छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ भनेर बाबुराम भट्टराईले भन्नुभएको छ। सम्भावना के छ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति, एमालेको बटम लाइन के हुन्छ?
त्यो त अहिले छलफलै छैन नि, त्यो छलफल विषय छैन अहिले।
त्यो छलफलको विषय होइन। बाबुराम भट्टराईको भनाइ छ देशमा राजनीतिक स्थायित्वको लागि
होइन यो लोकतन्त्र भन्न पाउँदैन भने भन्न पाउँछ नि। पहिलो संविधान सभामा एमाले भनेकै थियो नि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ कार्यकारी प्रमुख हुने होइन, राष्ट्रपति चाहिँ तपाईँको के अरे संवैधानिक राष्ट्रपति हुने हामीले भनेको हो नि। तर त्यतिखेर संविधान बनाउँदै जाँदाखेरि 72 सालको संविधान बनाउनु पुग्ने बेलामा हामी के निष्कर्षमा पुग्यौँ, माओवादीले पनि भनेकै थियो के अरे भित्ता भित्तामा चाहिँ प्रचण्ड यो मुलुकका प्रथम गणतन्त्रका प्रथम राष्ट्रपति भनेर प्रचार गरेकै थियो। माओवादीले त्यो छोड्नु पऱ्यो, हामीले त्यो छोड्यौँ। काङ्ग्रेसले पनि तपाईँको परम्परागत चाहिँ खालको चाहिँ संसदीय प्रणाली छोड्यो र संसदीय प्रणालीमा केही न केही सुधार गरेर चाहिँ यही प्रणाली ल्याउन त अब, किन राष्ट्रपति प्रणालीको चाहिँ सबल राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ। हाम्रो जस्तो जियोपोलिटिक के अरे भूराजनीतिक परिस्थितिमा बसेको नेपाल, बफर जोनमा रहेको नेपालमा होइन, एउटा मात्रै ठाउँ के अरे पावर सेन्टर राखेर फाइदा हुन्छ कि हामीलाई जोखिम हुन्छ कि, या चाहिँ दुईवटा चाहिँ तिनवटा पावर सेन्टर राख्दाखेरि जोखिम कम हुन्छ भन्ने कुरा हामीले जोखिम चाहिँ कम गरेको हो क्या। पावर सेन्टरहरू धेरै राखेर राष्ट्रपति, प्रधानमन्त्री या त चाहिँ अर्को ठाउँमा होला होइन, यस्तो राखेर हामीले चाहिँ त्यो भूराजनीतिक स्थितिबाट चाहिँ हुने चाहिँ हाम्रो मुलुकमा उत्पन्न हुने चाहिँ जे खालको जोखिम छ नि, त्यो जोखिमलाई मिनिमाइज गर्नु, मिनिमाइज भन्नु पऱ्यो, मिटिगेट गर्नको लागि, कम गर्नको लागि हामी यो प्रणालीमा गएको
राष्ट्रिय सहमति कायम गरेर संविधान संशोधन गर्ने, सङ्घीयता खारेज नगर्ने, समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने पक्षमा बहस जारी गर्ने। अहिले बहस गर्ने होइन, त्यसको आवश्यकता छ कि छैन भनेर छलफल हुन्छ र जनताको भनाइ छ समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नु।
हो। छलफल त हुन्छ नि, तर त्यहाँ पनि मेरो एउटा एक वाक्य छ, समानुपातिक समावेशी जे पनि प्रणाली छ नि त्यो प्रणाली खारेज हुँदैन। अहिलेको संविधानको प्रस्तावनै बोलेको कुरा हो त्यो। त्यसको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुरा मात्रै प्रश्न हुनसक्छ। त्यति गरेपछि बुझ्नुहुन्छ नि तपाईँले।
त्यसो भए माधव कुमार नेपालले आज एउटा कुरा भन्नुभएको छ, तपाईँले पढ्नुभयो भएन, तपाईँ त अध्ययनशील नेता पनि हो। झलनाथ खनालले पनि एउटा कुरा भन्नुभएको छ, 2 वर्षभित्रमा अब हामी एमाले पार्टीभन्दा ठुलो पार्टी बन्छौँ, उहाँहरूको तर्क केन्द्रीय समितिको बैठकमा।
हजुर हजुर हजुर।
त्यो सम्भव छ? माधव कुमार नेपालको भनाइलाई कसरी लिनुभएको छ?
उहाँहरूलाई चाहिँ भारी भारी शुभकामना छ, एमाले उछिनेर ठुलो पार्टी बनोस्।
माधव कुमार नेपाललाई एमालेमा नभित्र्याउने?
सम्भव छ त्यो कुरा? त्यो कुरा सम्भव छ भनेर हुने कुरा हो। एमाले त अब चाहिँ कुद्यो कुद्यो नि, एमाले त सगरमाथा टुप्पोमा पुगिसक्यो, उहाँहरू त फेदीमा हुनुहुन्छ, कहिले पुग्नुहुन्छ माथि। अनि एमालेमा चाहिँ जे कुरा भएन भनेर कुनै सिद्धान्तको कुरा, कुनै नीतिको कुरा, कुनै पद्धतिको कुराले होइन त्यहाँ। खालि उहाँहरूको चाहिँ नेताहरूको चाहिँ मन मिलेन, मन नमिलेको आधारमा पार्टी खोल्छु भनेर लागेको छ, पार्टी चल्छ? चल्दैन नि त्यो त।
तर झलनाथ खनालको भनाइ छ 2 वर्षभित्र हामी एमाले भन्दा ठुलो पार्टी बनाउँछौँ।
पार्टीको त्यही त मैले शुभकामना दिएँ नि त, बनाओस् न, बनाएर देखाउनु न, त्यो राम्रै छ नि। एउटा चाहिँ वामपन्थी पार्टी र ठुलै हुँदाखेरि के भयो र, हामीले हेरेरै बसाउनु नि मजा, राम्रो रमाइलो मानेर हेरेरै बसाउनु नि आनन्द मानेर।
त्यसो भए एमाले र
तर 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 त्यो सम्भव छ? सम्भव छैन।
नेपाल कम्युनिस्ट पार्टी यसको बिचमा सहकारी हुन्छ, एकता हुन्छ?
अब अहिले एकताको सम्भावना देख्दिनँ मैले।
एमालेसँग तपाईँ अब पार्टीको छ नि आधिकारिक व्यक्ति हो नि त, तपाईँ त एमालेको उपमहासचिव हो नि त।
अब कतिपय चाहिँ होइन, कतिपय नेसनल इस्युहरूमा मैले चाहिँ
मेरो प्रश्न, नेपाल कम्युनिस्ट पार्टी यससँग तपाईँहरूको सहकारी हुँदैन, एकता हुँदैन?
होइन चाहिँ अब अहिले चाहिँ यो सरकार सञ्चालन गर्ने या विकास निर्माणको काममा, यो प्रशासनिक काममा चाहिँ हाम्रो सहकार्य हुँदैन। यो गठबन्धन भइन्जेलसम्म उहाँहरू आउनुहुन्न होइन, यो गठबन्धनलाई छोडेर हामी उहाँहरूसँग सहकार्य गर्न जाँदैनौँ। त्यस कारणले यो राज्य सञ्चालन गर्ने कुरामा चाहिँ उहाँहरूसँग सहकार्य हुँदैन। तर सहकार्य एउटा कुरो ठाउँ बेला हुनसक्छ। अघि नै भने नि, संविधान संशोधन गर्ने बेलामा फेरि पनि उहाँहरूसँग त सहकार्य हुनसक्छ। यो सरकार भनेपछि कङ्ग्रेस एमाले को चाहिँ
त्यसो माधव कुमार नेपालसँग संविधान संशोधनको बेलामा चाहिँ सहकार्य हुन्छ त्यतिखेर।
अनि छलफल हुनसक्छ। अनि हाम्रो प्रस्तावलाई चाहिँ उहाँले चाहिँ के अरे छलफल हुन्छ, हाम्रो प्रस्ताव ठिक हो भने त उहाँले समर्थन गर्न सक्नुहुन्छ। उहाँहरूसँग पनि हामीले मिलेरै सबैको चाहिँ सहमति जुटाएरै संविधान बनाउने भन्दाखेरि त त्यो बेला त सबै पार्टीको चाहिँ सँग चाहिँ सहकार्य गर्नु पऱ्यो नि हामीले, किन लुकाउने त्यो कुरा होइन। तर चाहिँ संविधान संशोधन गर्नै पर्ने छ होइन, उहाँले कुनै पनि हालतमा गर्नै नदिने परिस्थिति बन्यो भने त अब अन्तिम विकल्प त जानुपर्छ हामी फेरि। तर हाम्रो अधिकतम चाहिँ पहिलो विकल्प चाहिँ हाम्रो सहमतिको आधारमा बनाउने
आज एउटा महत्त्वपूर्ण खुलासा गर्नुभयो तपाईँले, संविधान संशोधनमा राष्ट्रिय सहमति नै कायम गर्ने, सबै दललाई मिलाउने।
एकदम।
जसरी संविधान जारी गर्दाखेरि सकेसम्म राष्ट्रिय सहमति बनाउनलाई तपाईँले पहल गर्नुभयो, हुन सकेन, केही दलहरूले मानेनन्। राष्ट्रिय सहमति भयो शान्ति प्रक्रिया पनि निष्कर्षमा पुग्नको लागि पनि, टिआरसी विधेयक पारित गर्दा पनि राष्ट्रिय सहमति नै भयो नि, सबै शक्तिहरू एक भए।
यो त सङ्केत त हो नि।
त्यसो संविधान संशोधनमा सबै शक्ति एक बनाउने, त्यसमा सबै पार्टीसँग सहकार्य गर्ने, माधव कुमार नेपाललाई पनि सँगै लिएर जाने।
त्यो त हामी कति फ्लेक्सिबल छ भन्ने कुरा देखियो नि त। मर्निङ सोज the day भन्छ नि, बिहानले चाहिँ दिनको सङ्केत गर्छ भन्छ नि होइन, त्यो चाहिँ देखायो नि त। हामी चाहिँ त्यो प्रमुख प्रतिपक्षीसँग सबै दलसँग मिलेर चाहिँ हामीले टिआरसी बनायौँ। त्यस कारण हाम्रो चाहिँ के अरे पाइला त्यहीँ छ, हाम्रो यात्रा त्यहीँ छ क्या
अब तपाईँहरू ऐन बनाउँदाखेरि हदम्यादको कुरा गर्दाखेरि 5 वर्ष राख्नुहुन्छ, त्यस्तो पनि हुन्छ भने
होइन। त्यस्तो यो त के हुन्छ भने यो त छलफलै गर्ने कुरा हो, आफ्नो आफ्नो तर्क राख्ने हो, यसो गर्दै राम्रो हुन्छ, यसो गर्दा नराम्रो हुन्न भन्ने कुरा।
कानुन बनाउँदाखेरि
त्यो के हुन्छ भन्दाखेरि त्यो यस्तो हुन्छ नि, विधेयकहरूमा चाहिँ उसमा चाहिँ सबै चाहिँ सहमति हुँदैन के।
5 वर्षको हदम्याद किन राखे एमाले?
त्यो के हुन्छ भनेदेखि अब भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, अब कुटनीतिको विदेश नीतिको कुरामा चाहिँ राष्ट्रिय सहमति नै खोज्नुपर्छ, नेसनल स्ट्यान्ड हुनु पर्यो होइन। शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा नेसनल कन्सेन्सस नै खोज्नु पर्यो, राष्ट्रिय सहमति नै खोज्नु पर्यो। संविधान संशोधनको कुरामा राष्ट्रिय सहमति नै खोज्नु पर्यो। तर सबै चाहिँ तपाईँको विधेयकको चाहिँ बुँदा बुँदा हुँदैन, विधेयक त सरकारको हुन्छ अनि सरकारको जे स्ट्यान्ड हुन्छ त्यसको आधारमा ल्याउँछ। त्यहाँ चाहिँ प्रतिपक्षलाई मन पऱ्यो भने त्यो समर्थन गर्छ, मन परेन भने विरोध गर्छ र चाहिँ तपाईँको टुङ्ग्याउने हो।
होइन, भ्रष्टाचार सम्बन्धी ऐन बन्दैछ होइन, जसरी अहिले बहसको विषय भएको छ राज्य व्यवस्था तथा सुशासन समितिमा, तर एमाले चाहिँ 5 वर्षको हदम्याद राख्ने निर्णय गर्यो भनेर चौतर्फी आलोचना भइरहेछ।
त्यो बहसमै छ नि, बहसमै छ। एमाले किन एमाले कहाँ गरेको, ए पार्टी बसेर गरेको छ, गरेको छैन, मलाई थाहा छैन पार्टीको मिटिङ भएको त त्यो बारे। एमाले कस्तो चाहिँ किन प्रचार गरिरहेको छ यस्तो कुरा थाहा छैन कि। एमाले चाहिँ तपाईँको भ्रष्टाचारको चाहिँ यो चाहिँ विधेयकमा या चाहिँ ऐन के अरे उसमा चाहिँ 5 वर्षको हदम्याद राखेको छ भन्ने कुरा चाहिँ एमाले निर्णय गरे।
विधेयकमा 5 वर्षको हदम्याद राख्नुपर्छ भन्ने प्रस्ताव गर्यो एमाले, यो एमालेको प्रस्ताव।
यो चाहिँ निर्णय गर्नुको लागि एमाले अहिलेसम्म बैठक बसेको छैन।
तर विधेयकमा त्यस्तो कुरा किन राख्यो त?
होइन, विधेयक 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 अहिलेको सरकारको विधेयक त अहिलेको चाहिँ सरकारमा सामेल हो राजनीतिक दलहरूको सहमति ल्याउने हो नि, त्यसले गर्ने हो नि।
त्यो त गलत हो नि त। 5 वर्ष हदम्याद किन राख्यो भ्रष्टाचारको मुद्दामा?
विधेयक त क्याबिनेटले पास गर्छ नि पहिला, क्याबिनेटले पास गरेपछि मात्रै चाहिँ त्यो संसदमा आउँछ। त्यसमा न काङ्ग्रेसलाई मात्रै दोष दिन मिल्छ, न एमाले मात्रै दोष दिन मिल्छ, न चाहिँ जसपा या जसपा के अरे नेपाल या चाहिँ तपाईँको जनमत या लोकसभा या चाहिँ नागरिक उन्मुक्ति, त्यसमा चाहिँ एमाले मात्रै त्यो के किन दोषिरहेको छ?
होइन, भ्रष्टाचारको मुद्दामा त 20 वर्ष होस् 30 वर्ष होस्, यदि भ्रष्टाचारी छ भने कारवाही गर्नुपर्छ नि।
यो भित्र केही न केही यो केही न केही चाहिँ केही न केही केही न केही न केही केही न केही कुरा छ
5 वर्षपछि चाहिँ भ्रष्टाचारीहरूलाई चोख्याउने, त्यसो भए जोगाउने, बचाउने।
होइन होइन, त्यो बारेमा छलफलै गरौँ न, त्यो अहिले निष्कर्षमा पुगेको छैन नि।
यो विधेयकमा एमालेको भनाइ के हो भ्रष्टाचारको मुद्दामा हदम्यादको कुरामा चाहिँ?
होइन, अब हामीले त्यो यो चाहिँ विधेयक कसले ल्याएको, फेरि कहिले आएको थियो यो विधेयक? हाम्रो सरकार बनिसकेपछि विधेयक चाहिँ तपाईँ आएर त्यही तपाईँको समितिमा छलफल त भएको छैन। विधेयक त पहिला चाहिँ तपाईँको त्यो के अरे संसदमा टेबल हुन्छ, अनि संसदमा टेबल भइसकेपछि के हुन्छ, संसदमा नियमित कार्यक्रममा हुन्छ, त्यहाँ सैद्धान्तिक छलफल हुन्छ। पहिला सैद्धान्तिक छलफल भएपछि धेरै बृहत छलफल गर्नुपर्ने विषय धेरै जसो चाहिँ संसदीय पार्लियामेन्ट्री कमिटीहरूमा पठाइदिन्छ। र भ्रष्टाचार सम्बन्धी कुरा चाहिँ के हुन्छ, गृह मन्त्रालय अन्तर्गत पर्ने भावनाले, प्रधानमन्त्री अन्तर्गत पर्ने भावनाले होइन, त्यो चाहिँ के हुन्छ राज्य व्यवस्था सुशासन समितिमा जान्छ त्यो। कतिपय विषयहरू चाहिँ सार्वजनिक लेखा समिति पनि जाला, त्यो बेग्लै बेग्लै कुरा आर्थिक मामलासँग जोडिएको विषयहरू होइन, त्यहाँ छलफल हुन्छ नि। त्यस कारणले त्यो प्रक्रिया पनि बुझ्नु पऱ्यो, त्यो चाहिँ त्यसको कन्टेन्ट पनि बुझ्नु पऱ्यो, सबै बुझ्नु पऱ्यो क्या। त्यो बित्थामा चाहिँ अर्कालाई चाहिँ दोष लगाइहाल्ने कुरा चाहिँ कति यहाँको चाहिँ तपाईँको हाम्रो इन्फर्मेसन चाहिँ सिस्टम कति चाहिँ फेक छ क्या, कति चाहिँ तपाईँको नाटकीय छ या कति चाहिँ केटाकेटीपन छ क्या।
त्यसो भए भन्छु, अब जनतालाई तपाईँले के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा यो सरकारले काण्डै काण्डको बारेमा छानबिन गर्छ त?
हजुर, गर्छ,
काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभयो नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन गर्नुपर्छ, सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई कारवाही गर्नुपर्छ, अनि गिरिबन्धु टी स्टेटमा चाहिँ पनि छानबिन गर्नुपर्छ।
गर्ने गर्ने हामी गर्दैनौँ भनेको छैन नि, गर्दैनौँ भनेको छैन।
सरकार त्यसमा तयार छ?
जे प्रक्रिया अगाडि बढिरहेको छ त्यो प्रक्रिया त अदालतमा छ नि। त्यो भुटानी शरणार्थी प्रक्रिया पनि थप के गर्नुपर्छ र, अदालतमा चलिरहेको छ त्यो मुद्दा, सबै चाहिँ मुद्दा अदालतमा चाहिँ चलिरहेको छ नि त। अदालतमा चाहिँ उसले चाहिँ कोही थुनामा छन्, कोही छुटे, कोही कता के भयो होइन, अदालतमा भइरहेको चिजलाई चाहिँ हामी थप फेरि अर्को ऐन कानुन ल्याएर अर्को फाइल पठाएर गरिराख्नु पर्दैन नि। त्यसबाट निप्टारा भयो, त्यसमा चित्त बुझेन भने फेरि हामी चाहिँ त्यो फाइल चाहिँ फेरि थप खोलाउँला नि। यसको प्रक्रिया त यही होला नि त, प्रक्रिया त बुझ्नु पऱ्यो।
अनि गिरिबन्धु टी स्टेटमा चाहिँ के हुन्छ त?
अनि गिरिबन्धु टी स्टेट चाहिँ, गिरिबन्धु टी स्टेट कसैले गरिदिएको कल्पना कुरा आधारमा मात्रै हुँदैन नि।
छानबिन हुन्छ?
त्यसमा पनि फाइल चाहिँ त्यो गिरिबन्धु टी स्टेट चाहिँ हामीले चाहिँ त्यसलाई बन्द गरेर हुन्छ र मिल्छ र, सबै खोल्ने हो नि त्यहाँ छ भने खोल्छ, यो कुनै दिन नखोल्ने कुरा छ र। केपीले स्वयंले भनिरहेको छ, मलाई चाहिँ दोषेर के गरेर कुरा छ, त्यसमा चाहिँ छानबिन गर न, छानबिन समिति बनाऊ, छानबिन गर, म बयान दिउँला। यसमा के छ भनेदेखि तपाईँको यस्तो चाहिँ चिजहरू भइरहन्छ राजनीतिमा। एकपटक चाहिँ के अरे सिङ्गापुरमा ली क्वान युको यति धेरै चाहिँ तपाईँको पपुलारिटी बढ्यो। ली क्वान यु त भ्रष्टाचार विरुद्ध नेता हो नि संसारको होइन, संसारको सबभन्दा ट्रान्सपेरेन्ट मुलुक, सबभन्दा धेरै राजस्व बढ्यो भने सबभन्दा कम भ्रष्टाचार भएको मुलुक हो त्यो होइन। त्यही कारण त्यो ली क्वान युको चाहिँ श्रीमती र छोराको विरुद्धमा चाहिँ संसदमा कुरा उठ्यो, ल तेरो श्रीमतीले चाहिँ के कानुन मिचेर चाहिँ त्यो के अरे यो चाहिँ तपाईँको के रियल इस्टेट चाहिँ बनाएर रियल इस्टेटतिर त्यो भाग लिएर सारा सम्पत्ति कमाएको पैसा दुरुपयोग गरेर कानुनको दुरुपयोग गरेर व्यापक रूपमा कुरो उठेपछि ली क्वान युले भन्यो, श्रीमतीलाई सोध्यो तैँले यस्तो काम गरेको हो भन्यो। तपाईँले मैले यसो गर्छु भनेर कल्पना गर्नुभएको छ, कहाँ जान्छ त मैले कमाएको सम्पत्ति, तपाईँलाई थाहा छैन, मलाई शङ्का गर्ने भने श्रीमतीले। छोरा त भने त्यस्तै थिएन, एउटा छोरा छोरीहरू चाहिँ तपाईँको व्यवसायमा छन्, उनी पोलिटिक्समै छन्, जेठो छोरो मात्रै पोलिटिक्समा आएको, प्रधानमन्त्री भए पछाडि होइन। पछि संसदीय छानबिन समिति बन्यो, उसैले बनाउनु लाग्यो, संसदीय छानबिन समिति बनाऊ ल, मेरो श्रीमतीलाई माथि छानबिन गर, मेरो छोरामाथि छानबिन गर। संसदीय छानबिन समितिले छानबिन गर्दा गर्दा त केही पनि छैन, त्यो विपक्षीले लगाएको फतुरो आरोप थियो होइन। अनि तपाईँको अनि क्लियर भयो नि त, हो त्यस्तै
त्यसो गिरिबन्धु त्यो हिसाबले केपी शर्मा ओलीलाई विपक्षले लगाएको झुटो आरोप हो त? ठ्याक्कै भन्नुहोस्,
क्लियर हुन चाहन्छ हाम्रो प्रधानमन्त्रीज्यू, हाम्रो चाहिँ अध्यक्षज्यू।
केपी शर्मा ओली पनि संसदीय छानबिन समिति बनाएर गिरिबन्धु त्यो हिसाबले छानबिन गर्न तयार हुनुहुन्छ?
उहाँले बारम्बार बारम्बार भनेकै छैन, उहाँले संस्था भन्नु भएन, प्रतिपक्षी नेता हुँदाखेरि पनि, अस्ति पनि नेता हुँदाखेरि पनि खोल्नु न फाइल, अझ के छानबिन गर्नु न, अनि मान्छेलाई गाली मात्रै गरिराख्ने भन्नुभएको छ नि। त्यस कारणले त्यो चाहिँ खोल्नुहुन्न भन्ने कुरो उहाँ लाग्नुहुन्छ त, लाग्नुहुन्न नि, उहाँ त्यो त उहाँको कमिटमेन्ट छ।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भनाइ छ नि त, धेरै भ्रष्टाचारको काण्ड छ, ती काण्डहरू लुकाइन्छ।
त्यो उहाँहरूको कुरा कति सुन्ने, कति विश्वास गर्नुहुन्छ तपाईँले?
अब
मैले अघि नै भनेन, कति दिन हुनुभयो हाम्रो रवि लामिछानेजी गृहमन्त्रीज्यू, उप प्रधान तथा गृहमन्त्रीज्यू,
4-5 महिना त बनिहाल्नु भयो नि दोस्रो पटक
अनि के हेरेर बस्या त? किन नखोलेको त्यो फाइल, किन नखोलेको? अनि अहिले त्यो स्ट्यान्डबाजी गर्ने, जनतालाई भ्रम दिने, त्यतिखेर खोलेको हुन्थ्यो नि त, किन नखोलेको त्यो भने? त्यो भनेको ठुलो अवसरवाद हो क्या। आफूले चाहिँ खोल्ने चाहिँ ठाउँमा आफू बसेखेरि नखोल्ने होइन, अनि त्यहाँबाट झरेपछि त्यहाँ खोल्नु पऱ्यो, त्यहाँ खोल्नु पऱ्यो, त्यो चाहिँ खोल्न दिएन भनेर भने यस्ता चाहिँ यो सस्तो राजनीति कति कति दिन चल्छ भने मुलुकमा?
होइन। सहकारी ठगी प्रकरणमा तपाईँहरूले पनि केही गर्न सक्नु भएन नि त फेरि।
के को हामी त अहिले भर्खर आउँदैछौँ नि त। अहिले चाहिँ तपाईँको सबै प्रकरण छ, छानबिन समिति हामीले बनाएको हो, बनाएको छैन छानबिन समिति। छानबिन समितिले छानबिन गर्दैछ, बल्ल चाहिँ रिपोर्ट बनाउँदैछ, उसले एउटा रिपोर्ट देला, त्यसको आधारमा थप सरकारले के गर्नुपर्छ, थप कारवाही गर्छ नि सरकारले। सरकारले चाहिँ तपाईँको कारवाही गर्नको लागि अझ त्यसबारे चाहिँ अध्ययन, छानबिन, छलफल या चाहिँ तपाईँको के कारवाही या दण्ड सजाय के गर्नुपर्ने हो त्यो सबै गर्ने भनेर त छानबिन समिति बनाएको छ। त्यसले राम्रो रिपोर्ट एउटा चाहिँ सार्वभौम संसदको समिति बनाएर गरेपछि त्यो त ठुलो चाहिँ प्रायोरिटी दिएको भयो नि त्यो चाहिँ त्यो काण्डलाई, त्यो केसलाई।
तर पीडितहरूको पीडा छ नि त, सहकारी पीडितहरूको मान्छेहरू मर्न थालिसके झुन्डेर,
ए यो सबै दिन अनि यो त मान्छे के हुन्छ भने
उनीहरूलाई न्याय दिनु पर्दैन, ठगहरूलाई कारवाही गर्नु पर्दैन।
हिजोसम्म यो न्याय दिने कारवाही हुने त ओभरनाइट त हुँदैन नि त। त्यत्रा केस छन्, एकै रातमा हुन्छ, एक महिना हुन्छ, हुँदैन नि। त्यो व्यवस्थित रिपोर्ट आओस्, त्यसमा चाहिँ व्यवस्थित ढङ्गले चाहिँ हामीले कारवाही गर्न पाऊँ, त्यस्तो कुरामा कारवाही गर्न सकियोस् भनेर त छानबिन समिति बनाएको उच्च स्तरीय संसदीय छानबिन समिति, सरकारले बनाएको छानबिन समिति हो र संसदले बनाएको।
त्यो संसदीय छानबिन समितिले रवि लामिछानेको संलग्नता देखायो भने तपाईँले कारवाही गर्न सक्नुहुन्छ,
उहाँले त्यसको समितिमा जसको नाम सक्नुहुन्छ त्यो सबै के जो पऱ्यो भने त्यसको कारवाही हुन्छ।
जो परे पनि कारवाही हुन्छ।
त्यो कारवाहीको छानबिनको प्रक्रिया छानबिन फेरि पनि सरकार त अगाडि जानु पऱ्यो नि, परेन।
सरकार चुप लागेर बस्दैन, मुखदर्शक भएर बस्दैन। संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन हुन्छ।
संसदीय सुन्नु न, संसदीय छानबिन समिति बनायो, त्यो कार्यान्वयन नगर्नलाई हो त? त्यो किताबको पाना मात्रै लेख्नलाई बनायो त त्यो समिति? त्यो कार्यान्वयन गर्नलाई बनायो हो नि। उसको म्यान्डेटरी हुन्छ, उसको चाहिँ के अरे संसद एउटा चाहिँ सरकारको एउटा चाहिँ अङ्ग होइन, राज्यको एउटा अङ्गले चाहिँ अर्को अङ्गलाई निर्देशन दियो संसदले। हामीले छानबिन गर्दाखेरि यसो यसो देखियो, यो चाहिँ यो रिपोर्टको आधारमा तिमीहरूले चाहिँ अध्ययन गरेर छानबिन गरेर सारा गरेर कारवाही गर्नुपर्ने कारवाही गरेर, दण्ड गर्नुपर्ने दण्ड गरेर, सजाय गर्नुपर्ने सजाय गरेर, अर्थात् हामीले त सजाय के अरे नगर्ने होला, सबै चिज बनाएर चाहिँ हामीले चाहिँ त्यो मुद्दा त सरकारमा पेस के अरे अदालतमा पेस गर्नु पऱ्यो नि। कारवाही गर्ने त सरकारले हो नि, अदालतले हो नि। यसको प्रक्रियागत रूपमा जानु पऱ्यो नि।
त्यसो भए आज तपाईँले खुलासा गर्नुभयो भ्रष्टाचारको काण्डहरूको सबैको चाहिँ फाइल खोल्न सरकार तयार छ।
होइन चाहिँ सरकार तयारै छ। त्यो चाहिँ के अरे यो चाहिँ तपाईँको सहकारीको बारेमा पनि संसदीय छानबिन समितिले जे रिपोर्ट दिन्छ त्यो रिपोर्टको आधारमा सरकारले चाहिँ होइन आफ्नो काम अगाडि बढाउँछ। र त्यो काम अगाडि बढाउँदाखेरि त कतिपय प्रशासनिक रूपमा चाहिँ के अरे निप्टारा गर्नुपर्ने विषयहरू छन्, हामी प्रशासनिक रूपमा निप्टारा गर्छौँ। सरकारले सिडिओ कार्यालयमा ल्याएर या कहीँ ल्याएर चाहिँ तपाईँको कोही चाहिँ के अरे ल यति पैसा दियो भनेर भन्नुपर्ने छ, ठाडो कारवाही गर्नुपर्ने हुन्छ नि, त्यो गरौँला। कतिपय त अब चाहिँ तपाईँको भेटिँदैन, ठुलो केस छ होइन, त्यो त अदालतमै जानुपर्ने छैन, अदालतमा पेस गर्छौँ नि हामी मुद्दा, त्यो चाहिँ हुन्छ।
भन्छु हिजो केपी शर्मा ओलीले एउटा खुलासा गर्नुभयो, उहाँले राष्ट्रपति पनि महिला बनाउनु विद्यादेवी भण्डारीलाई, सभामुख उन्सरी घरतीलाई उहाँले बनाउनु भयो, प्रधान न्यायाधीश पनि उहाँकै कार्यकालमा सुशीला कार्की बन्नुभयो, मुख्य सचिव पनि केपी शर्मा ओलीकै कार्यकालमा महिला बन्नुभयो। उहाँले महिला म प्रधानमन्त्री बनाउँछु देशमा भनेर भन्नुभयो, त्यो सम्भव छ? को हो त्यो पात्र?
त्यसो त होइन, यसलाई डिस्टर्ब नगर्नु न तपाईँले। मैले उहाँले भनेको कुरो त सुनेको छैन, तर सन्दर्भ सुनेको छु क्या। पत्रकारहरूले चाहिँ हठात प्रश्न गर्नुभयो, यो मुलुकमा प्रधानमन्त्री चाहिँ के महिलाहरूले, महिला पत्रकारहरूले, महिला चाहिँ प्रधानमन्त्री कहिले हुन पाउँछ प्रधानमन्त्रीज्यू भनेपछि चाँडै हुन्छ भनिदिनु भयो उहाँले।
तर बाहिर चर्चा भयो अब प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवालाई होइन आरजु देउवालाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ भनेर चर्चा सुरु भइसक्यो।
तपाईँको त्यस कारणले यो अनि शेरबहादुरजीको सहमति नभइकन, कङ्ग्रेस सहमति नभइकन हुन्छ त? चाहिन्छ नि तपाईँको। कङ्ग्रेसबाट हुने चाहिँ अबको चाहिँ तपाईँको उहाँले 2 वर्ष बिताएपछि बाँकी अवधिको लागि जो कङ्ग्रेसलाई चाहिँ के अरे गर्ने मान्छे तोकेरै भनेको छैन शेरबहादुर देउवा प्रधानमन्त्री भनेर, होइन? अघिल्लो 2 वर्ष केपी ओली शर्मा ओली एमालेको चाहिँ संसदीय दलको नेता केपी शर्मा ओली प्रधानमन्त्री हुने, पछिल्लो 17-18 महिना चाहिँ नेपाली कङ्ग्रेसको संसदीय दलको नेता कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवा प्रधानमन्त्री हुने।
त्यसो तल माथि हुँदैन।
होइन, त्यसमा तलमाथि कुरा होइन नि। अब अहिले हाम्रो होइन, दुईजना बिचमा के भन्यो भने ऋषि धमला हुने 17 महिना, 2 वर्ष पृथ्वी सुब्बा गुरुङ हुने भने तपाईँ र मेरो बिचमा सहमति भयो।
महिला प्रधानमन्त्री को त? विद्यादेवी भण्डारी कि डाक्टर आरजु देउवा कि को त?
अब त्यो चाहिँ तपाईँको पाला आउने बेलामा तपाईँले भन्नुभयो हिजो जे सहमति गरे पनि म मेरो पार्टीमा मिलाउँछु कुरा, होइन? ल चाहिँ अब चाहिँ के अरे फलानालाई बनाउनु पर्ने भयो भन्यो भने त्यो त चाहिने होला नि, प्रक्रिया चाहिने होला, त्यो सब संशोधन चाहिने होला।
त्यसो परराष्ट्र मन्त्रीको भारत भ्रमण कस्तो रह्यो त?
अनि तपाईँ केपी अनि त्यो भोलि काङ्ग्रेसको तर्फबाट हुने प्रधानमन्त्री केपीले बनाउने होइन, यो कुरो बुझ्नुहोस्, काङ्ग्रेस पार्टीले बनाउने हो।
सरकारको मूल्याङ्कन के छ?
तर यो मुलुकमा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भनेदेखि राष्ट्रपति भयो महिला हुन सक्छ, महिला हुने मुलुकमा, प्रधान न्यायाधीश महिला हुने मुलुकमा, ब्युरोक्रेसीको 70 वर्षको इतिहासमा चाहिँ तपाईँको महिला चाहिँ मुख्य सचिव हुने मुलुकमा, होइन? अब सरकारको चाहिँ राज्यको 3वटा अङ्गमा 2टा अङ्ग त भइसक्यो, होइन? 3वटा अङ्गमै भइसक्यो, सभामुख नै भइसक्यो, न्यायपालिका नै भइसक्यो, उता सम्मानित पद त्योभन्दा माथि सम्मानित पद पनि भइसक्यो, बाँकी कार्यकारीको अर्को एउटा पदमा कार्यपालिका मात्रै प्रमुख हुनु बाँकी छ। त्यो त असम्भव छ र भन्ने खोजेको हो क्या उहाँले। त्यो त सम्भव छ नि नेपाल जस्तो देशमा,
त्यसो भए परराष्ट्र मन्त्रीको भारत भ्रमण कस्तो रह्यो? सरकारको विश्लेषण के छ?
होइन? उहाँको भाषा भारत भ्रमण उहाँको एउटा सद्भावना भ्रमण थियो, खास चाहिँ ठोस चाहिँ तपाईँको कुनै के अरे विकास निर्माणको कुनै त्यस्तो चाहिँ एजेन्डा थिएन।
निष्कर्ष।
र एउटा के हाम्रो सरकारप्रतिको भारत सरकारको एक खालको मूल्याङ्कन भन्नुहोस् या चाहिँ तपाईँको उहाँहरूको चाहिँ बुझाइको बारेमा स्पष्टीकरण चाहिँ दिने या चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ अहिले नेपालमा जसरी सरकार बनेको छ कङ्ग्रेस र एमालेको, त्यसप्रति हाम्रो चाहिँ के अरे हमदर्दी छ, हाम्रो हमदर्दी छ, हाम्रो चाहिँ समर्थन छ, सद्भाव छ भन्ने कुरा लिएर आउनुभयो उहाँले, राम्रो छ। अब
तर अब यो सरकारले छ नि सबै मित्र राष्ट्रसँग सम्बन्ध राम्रो गर्न चाहन्छ होइन?
सम्भवतः हाम्रो प्रधानमन्त्रीले नरेन्द्र के अरे भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई निम्तो गर्नुभएको छ, उहाँ आउँछु भन्नुभएको छ, उहाँ पनि नेपाल भ्रमण हुनसक्छ र अब आउने अनि लगत्तै फेरि केपी ओलीको भ्रमण पनि हुनसक्छ, आउँछ हुनसक्छ।
त्यसो मोदीको भ्रमण पहिला हुन्छ कि केपी शर्मा ओलीको भारत भ्रमण पहिला हुन्छ? पहिला मोदीकै भ्रमण हुन्छ नेपालमा, भारतीय प्रधानमन्त्री पहिला आउनुहुन्छ, त्यसपछि केपी शर्मा ओली भारत जानुहुन्छ।
हजुर, त्यो त सम्भवतः भारतको प्रधानमन्त्री पहिला आउनुहुन्छ कि, मेरो अनुमान मात्रै हो।
त्यसो भए बिआरआई के हुन्छ भन्नुहोस् त?
बिहार त अलि हामी छलफलमै छौँ नि।
कार्यान्वयन हुन्छ?
बिहार चाहिँ तपाईँको चाहिँ
ऋणको रूपमा लिने कि अनुदानको रूपमा लिने?
हाम्रो त के हुन्छ भने चाइनासँगको चाहिँ हाम्रो सम्बन्धको कुरा एउटा छिमेकी मुलुकको असल मित्रको सम्बन्धै हो। भारतसँगको हाम्रो सम्बन्ध एउटा छिमेकी मुलुक असल मित्रको सम्बन्धै हो, होइन? त्यस कारणले हामी यहाँ नेपालमा के भयो भनेदेखि चिनको चाहिँ कुनै एजेन्डा चिनसँग जोडिएको या हामीले चाहिँ चिनबाट लिनुपर्ने कुनै सहयोग या अनुदानको कुरा आयो भने तल्लोकोले के भन्छ, बढी बाटो भएर हामी यहाँ बाटो सडक सडकमा कराउँछौँ हामी। अर्थात् इन्डियाले चाहिँ कुनै चिज हामीलाई चाहिँ दिने भने बनाइदिने भने बनाइरहेको पनि चाहिँ दिइरहेको पनि सहयोग गरिरहेको छ। इन्डिया चाहिँ उत्तरतिर उत्तरले कुन दृष्टिले हेर्छ, सडक सडकमा यहाँ कथा हाल्छौँ हामी, सडक सडकमा चाहिँ कराउँदै हिँड्छौँ हामी। हाम्रो डिप्लोमेसीको कुरा, सार्वभौमिक समानताको कुरा, आफ्नो मुलुक चाहिँ अर्को देशसँग चाहिँ सम्बन्ध कायम गर्ने कुरा चाहिँ त्यो देशको स्वतन्त्र चाहिँ हैसियत हो भन्ने कुरा नबुझ्नेहरूले चाहिँ हामी जहिले पनि हामी अर्काको या चाहिँ कहिले चाहिँ चिनले चाहिँ बनाएको भनिदिने, कहिले इन्डियाले बनाएको भनिदिने, कहिले अमेरिकाले बनाएको भनिदिने। हामी आफै कति दास छौँ, हाम्रो मानसिकता हामी आफै बनेको भन्ने भन्नै सक्दैनौँ। हामी आफै बनाए पनि अब के भने दुईजना नेता चाहिँ तपाईँको के अरे भेट भयो, छलफल गऱ्यो, लो चाहिँ नयाँ सरकार बनाउने भनौँ, लो बिचौलियाले बनाइदिएको भनेको छ। के नेपालको पोलिटिक्सको मूल्याङ्कन अवमूल्यन आफैले गरिरहेछ क्या, हामी आफै पोलिटिसियनहरूले गरिरहेछौँ। नेपाली नेताहरूको चाहिँ अवमूल्यन हामी आफै नेताहरूले गरिरहेछौँ। एक्लै अर्कोलाई चाहिँ गर्ने भन्दाखेरि अर्कालाई चाहिँ के अरे खुइल्याएर अर्कोलाई बदनाम गरेर आफू सुनाम चाहिँ हुँदैन।
त्यो कुरा सबै नेताले बुझ्नुपर्छ।
मान्छु होइन, धेरै समस्या छ देशमा, समाधान गर्न वर्तमान गठबन्धन बनेको भनेर तपाईँले भन्नुभएको छ। सञ्चार क्षेत्रको कुरा गर्दा तपाईँ सञ्चार मन्त्री भइसकेपछि धेरैले आशा विश्वास र भरोसा गरेका छन् पृथ्वीशोभा गुरुङको पालामा सञ्चार क्षेत्रको समस्या समाधान हुन्छ।
हुन्छ, समाधान हुने भनेर गर्ने भनेर म
हुन्छ? हाम्रो देशको छ नि मिडियाहरू सङ्कटमा छ अहिले,
सङ्कटमै त नभनौँ, अलि चाहिँ व्यवस्थित छैन
आर्थिक रूपमा पनि कमजोर छ नि त।
होइन। आर्थिक रूपमा त देशै कमजोर छ त नि, त्यो पनि देशको एउटा अङ्ग त हो नि
मिडिया इन्डस्ट्रीमा पनि समस्याहरू देखिन थाल्यो,
होइन। त्यो के अरे
त्यतिर सरकारको ध्यान गएको छैन। कसरी बचाउने मिडिया इन्डस्ट्रीलाई, कसरी चाहिँ सहयोग गर्ने, समर्थन गर्ने,
नेपालको सरकार त्यस हामी यस्तो हुन्छ नि, त्यो चाहिँ तपाईँको हामीले अहिले चाहिँ पृथ्वी गुरुङले चाहिँ दिने 2-4 लाख अनुदानमा हेर्ने होइन हामीले। उसले सञ्चार क्षेत्रलाई कसरी हेर्छ त्यो मन्त्रालय, अहिले सरकारले कसरी हेर्छ भन्ने कुरो उसले सरकार तर्फबाट काम सुन्नु, सरकार तर्फबाट काम गर्ने हो।
सरकारले कसरी हेर्छ सञ्चार क्षेत्रलाई सुधार्नको लागि तपाईँसँग के छ भिजन,
हाम्रो सञ्चार क्षेत्र भन्दाखेरि मैले मेरो अनुभूति है, मैले चाहिँ म गलत पनि हुन सकौँ होला, त्यो तपाईँले मूल्याङ्कन गरिदिनु होला। हाम्रो चाहिँ सञ्चार क्षेत्र बौद्ध आएपछि के के भयो, त्यो अलिकति नयाँपन आयो, निजी क्षेत्र पनि प्रवेश भयो र त्यो तर सरकारी क्षेत्रका सरकारको दायित्वभित्रको होइन सबै चाहिँ क्षेत्रहरू के छ, राजा महेन्द्रको नीतिले चलेको जस्तो, राजा महेन्द्रको कानुनले चलेको जस्तो। 14 सालको कानुन अहिले पनि छ, 14 सालमा कसो शासन थियो, 13 सालको कानुन अहिले पनि छ, 15 सालको कानुन अहिले पनि छ, 18 सालको छ, 19 सालको छ, 26 सालको छ, 28 सालको छ। त्यो कानुनले चलिरहेको छ अहिलेसम्म। हामी त्यसमा संशोधन गरेको छैन। त्यो अस्तव्यस्तको एउटा कारण त्यो पनि हो। अनि त्यसको कुनै ठोस नीति बनाएको छैन हाम्रो। उहिले बनाएको नीति पञ्चायतकालमा बनाएको नीति अहिले काम लाग्छ? लाग्दैन। नीतिमा अब के अरे समयानुकूल संशोधन गरेर गर्नुपर्छ, नबनाएको ठाउँमा बनाउनुपर्छ। त्यस कारणले नीतिगत हिसाबले, कानुनी हिसाबले होइन, सबै चाहिँ नियमका हिसाबले पहिले त्यसलाई चाहिँ दुरुस्त बनाउनु पर्यो। त्यसबाट त्यो संरचनालाई चाहिँ दुरुस्त बनाउनु पर्यो। त्यसबाट चाहिँ त्यो निजी क्षेत्रलाई कसरी चाहिँ तपाईँको निजी क्षेत्रलाई के अरे यो सञ्चार क्षेत्रलाई, मिडियालाई चाहिँ हामी अब चाहिँ खालको स्वायत्त चाहिँ क्षेत्रको रूपमा चाहिँ छोडिदिने त्यसलाई होइन। त्यसको कानुन चाहिँ संशोधन गरेर छलफलमै छ नि त हामी। त्यही भएर सबै सबै क्षेत्रको नयाँ नयाँ कानुनहरू चाहिँ संशोधन चरणमा छौँ हामी। सञ्चार चाहिँ ऐन भयो, आम सञ्चार चाहिँ के अरे विधेयक पनि हामी चाहिँ छलफल चलिरहेको छौँ होइन। सामाजिक सञ्चालन प्रयोग के अरे सञ्चालन प्रयोग र चाहिँ के अरे नियमनको चाहिँ ऐन पनि बनाउँदैछौँ हामी होइन।
निर्देशिका?
अनि सार्वजनिक सञ्चार चाहिँ के अरे सार्वजनिक सेवा प्रसारण ऐन पनि बनाउँदैछौँ हामी। हुलाक सेवा ऐन चाहिँ फेरि संशोधन गर्दैछौँ हामी। कति छैन कति छैन, रेडियोको चाहिँ ऐन पनि बनाउनु पऱ्यो होला, सारा बनाउनु पऱ्यो, सारा बनाउनु पऱ्यो होइन। यो सबै रासस चाहिँ उसले 14 सालको अहिले चलिरहेछ। राष्ट्रिय समाचार समिति कस्तो होला
होइन, सरकारी सञ्चार माध्यमलाई निजीकरण गर्न सकिन्छ? रेडियोलाई, नेपाल टेलिभिजनलाई, गोरखापत्रलाई, राससलाई।
होइन सर होइन यस्तो छ नि, सरकारी सञ्चार माध्यमलाई निजीकरण किन गर्ने पऱ्यो? निजी क्षेत्रको चाहिँ सञ्चार माध्यम यति धेरै छ त, त्यसलाई बरु राम्रोसँग चाहिँ के अरे फस्ट्याउने, राम्रोसँग काम गर्ने वातावरण बनाउनु पऱ्यो होइन। सरकारको चाहिँ पनि चाहिँ चाहिन्छ आफ्नो सञ्चार माध्यम, तर त्यो तर सुन्नु न, किन चाहिँदैन?
अनि सरकारलाई किन चाहियो सञ्चार माध्यम?
हाम्रो जस्तो देशमा झन् चाहिन्छ। दुनियाँमा तपाईँले बिबिसीलाई कल्पना गरेर चाहिँ सञ्चार साधन चाहिँ सरकारको साधन चाहिँदैन नभन्नुहोस्। बिबिसीले सरकारकै काम गर्छ, ब्रिटिस सरकारको, अमेरिकीहरूकै समर्थनमा काम गर्छ त्यसले। सिएनएनले के काम गर्छ? त्यहाँको चाहिँ डेमोक्रेटिक पार्टीको समर्थन या रिपब्लिकन पार्टीको समर्थन गर्दैन भन्ने कुरा मात्रै हो त्यसले निष्पक्ष न्युज दिन्छ। हाम्रो यहाँ पनि गर्नु न, प्रचण्ड कमरेडले सुन्नुहोस् न, प्रचण्ड कमरेडले के बोल्नुहुन्छ त्यही भनिदिनुहोस्।
तर विकसित मुलुकमा सरकारको सञ्चार माध्यम हुँदैन नि त मन्त्रीज्यू।
दुनियाँमा कुनै पनि न्युज चाहिँ तपाईँको चाहिँ के अरे तटस्थ छैन, स्वतन्त्र छैन। भन्नलाई भन्ने हो, तुलनात्मक रूपमा अभ्यास गर्ने हो। हाम्रो त पहिले पञ्चायतकालले चाहिँ सबै नियन्त्रण गरेर चाहिँ सरकारको मातहतमा यो चाहिँ श्रीपाद महाराज जिन्दाबाद भने भन्, नत्र तँलाई चाहिँ के अरे मारिदिन्छु, तँलाई जेलमा हालिदिन्छु भने हुनाले त्यो बेला नसम्झौँ। अहिले त बौद्धलाई आयो, बौद्धलाई गणतन्त्र आएछौँ, अहिले धेरै चाहिँ छोडिसकेका छौँ हामीले, धेरै छुट भइसकेको छ। त्यसलाई यसलाई व्यवस्थापन र नियमन गर्न जरुरी छ। हामी त्यो ठाउँमा छौँ नि अहिले।
कि तपाईँले राम्रो काम गर्न चाहनु भएको छ सञ्चार क्षेत्रमा, केही सञ्चार सम्बन्धी छन् केही प्रश्नहरू छन् टेलिकमको बारेमा, टेलिभिजनकै बारेमा, सञ्चार माध्यमकै बारेमा। नेपालमा केही ठुला इन्टरनेट सेवा प्रदायक तपाईँलाई संस्थाहरूले सरकारलाई बुझाउन बाँकी रोयल्टी, राजस्व, ग्रामीण दूरसञ्चार विकास शुल्क किन बुझाएनन्? तपाईँहरू असुल्न सक्नुहुन्छ?
मैले बल्ल जानकारी भएको छु नि,
त्यसको लागि के गर्दै हुनुहुन्छ मान्छे?
किन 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 बुझाएनन् भनेर चाहिँ अघिल्लो सरकारलाई सोध्नु पर्थ्यो तपाईँले। अब मैले अब सुन्नु, अब मैले तिनीहरूबाट असुल गरेन भने तपाईँले किन असुल नगरे भनेर मलाई प्रश्न गर्नुहोस् त्यतिखेर।
अघिल्लो सरकारको मन्त्रीले केही गर्नु भएन, रेखा शर्माले। मेरो त प्रश्न थियो,
हामी यो चरणमा छौँ नि। अब त्यो मन परे चाहिँ गर्न पाइन्छ, देश ठग्न पाइन्छ, राजस्व ठग्न पाइन्छ, ऐन कानुन अनुसार चल्नु पर्दैन, पर्छ नि।
अनि उल्टो सरकारकै विरुद्धमा मुद्दा हाल्दै हिँड्ने, आफूले राजस्व नतिर्ने, पर्न तिर्नुपर्ने, अदालतले भनिदियो तिर भनेर तिर्न आउनुपर्छ नि। मैले डाक्दैछु तर आइरहेको छैन, डाक्नु तिमीले तिर्नुपर्छ नि त, तिनीहरूको कानुनी कारवाही गर्नुपर्छ।
तर ओल्ड लिङ्क कम्युनिकेसनले नेपाल सरकारलाई करिब 2 अर्बभन्दा बढी बकौता बुझाउनु पर्ने गरी सर्वोच्चले गरेको फैसला कार्यान्वयन कसरी गराउनुहुन्छ?
कसले कसले
ओल्ड लिङ्कले
होल्डिङलै छ तपाईँको, सुबिसु होला, त्यो सबै छ नि। त्यो आइएसपी त के अरे इन्टरनेट के अरे सर्भिस प्रोभाइडरहरू त 4 अर्ब हामीले बुझाउनु पर्ने छ, अदालतले निर्णय गरेको त्यो हामी अब असुली गर्छौँ नि।
ओल्ड लिङ्कले बुझाउनु पर्ने छ नि तपाईँहरूलाई।
मैले असुली मेरो पालामा असुल गरेर छोड्छु क्या, तपाईँ चिन्ता
तपाईँको पालामा ओल्ड लिङ्कबाट पैसा असुल गर्न सक्नुहुन्छ?
असुल हुन्छ त्यो, नगरेर हुन्छ नि। अदालतले फैसला गरेको तिनीहरूले नतिरेर हुन्छ नि। यो मुलुकमा चलाउने हो भने, मुलुकमा वर्ल्ड लिङ्क, नेपालमा वर्ल्ड लिङ्क चलाउने हो भने, सुबिसु चलाउने हो भने, मर्कन्टाइल चलाउने हो भने, या यस्तै यस्तै होला नि धेरै संस्थाहरू छन् नि, या इन्टरनेट प्रदायक सेवा प्रदायक संस्थाहरू, उनीहरूले चलाउन पनि पाउनुपर्छ, चलाउन पनि दिन्छौँ हामी, होइन?
इन्टरनेट सेवा जसले चलाएका छन्।
व्यवसाय हो त्यो, त्यो आज हाम्रो चाहिँ मुलुकको विकासको लागि पनि आवश्यक छ त्यो। तर सबै कुरा चाहिँ नियमित हुनु पऱ्यो, काम
तर दूरसञ्चार ऐन, दूरसञ्चार सेवा प्रदायकहरूको कुरा गर्दा अनुमति पत्रको छ नि अवधि 25 वर्ष भनी तोकिएको छ। तर कतिपयको तपाईँलाई थाहा छ अहिलेसम्म अनुमति पत्रै नलिकन काम भइराखेको छ। के गर्नुहुन्छ उनीहरूलाई?
त्यस्तो छैन।
धेरै छ।
त्यो
नेपाल टेलिकम लगायत 25 वर्ष अनुमति पत्रको कुरा गर्ने हो भने तपाईँलाई म धेरैको छ नि आफ्नो अवधि समाप्त भइसकेको छ।
ल नाम भन्नु, ल नाम भन्नु, नाम भन्नु न, को नाम भन्नु।
तपाईँलाई भनौँ म 25 वर्ष अवधि सकिएर मर्कन्टाइल, ओल्ड लिङ्क दुवै संस्थाहरू गैर कानुनी हैसियतमा पुगेका छन्।
यिनीहरू चाहिँ
कहिलेसम्म यस्तो अवस्थामा रहिरहन्छन्?
यसको दुईवटा सेक्टर छ क्या, एउटा इन्टरनेट सेवा प्रदायक छ होइन, यिनीहरू इन्टरनेट सेवा प्रदायक संस्थाका हुन्। त्यसमा चाहिँ अब यिनीहरू चाहिँ के अरे रिन्यूको लागि अनुमति पत्र लिनुपर्छ नि त। अनुमति पत्र लिएर भने चाहिँ बन्द हुन्छ, व्यवसाय गर्न पाउँदैन होइन। अनि अर्को कुरा चाहिँ के छ भने अनुमति पत्र लिँदाखेरि निश्चित चाहिँ के अरे रकम शुल्क तोकेको छ, त्यो शुल्क तिर्नुपर्छ। त्यसमा कुनै चाहिँ मुलाइजा हुने कुरा छैन, तपाईँहरूको भाषामा कुनै सेटिङ हुँदैन, केही पनि हुँदैन। सुन्नु सुन्नु, त्यस पछाडि टेलिकमतिर चाहिँ त्यो हाम्रो चाहिँ छ 4-5वटा, त्यो धेरै त्यो खारेज भइसक्यो। अब युटिएलले चाहिँ के अरे फेरि चलाउने हो भने त 7.5 अर्ब तिर्नुपर्छ हामीलाई। त्यो कता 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 झिलेर बसिरहेको छ त्यो होइन। अघि अब एनटिसी र चाहिँ तपाईँ एनसेलको कुरा हो, तिनीहरूले पनि अब चाहिँ के अरे अब अनुमति पत्र अनुमति पत्र
होइन, एनसेल नेपाल टेलिकमको बारेमा तपाईँसँग केही समयपछि आउँछु। एउटा गम्भीर प्रश्न तपाईँले उठान गर्नुभयो आज, किनभने तपाईँले छ नि हिम्मत गर्नुभएको छ, म शुल्क उठाउँछु भन्नुभएको छ।
होइन, अनुमति पत्र लिनुपर्छ क्या, लिनुपर्छ।
तपाईँले अनुमति पत्र पनि सबैले लिनुपर्छ। तपाईँको कार्यकालमा सञ्चार क्षेत्रमा क्रान्ति होस् भन्छु म त।
व्यवस्थित गर्छु म व्यवस्थित गर्छु,
सुन्नुहोस्, व्यवस्थित गर्नुहोस्। एउटा प्रश्न छ, आलाकाटा मूल्य प्रणाली गत 2079 चैत 15 गतेदेखि लागू गरिएको थियो। उक्त प्रणाली हालसम्म कार्यान्वयन हुन सकेको छैन। अब तपाईँ के गर्नुहुन्छ त?
कार्यान्वयन गर्छु।
कार्यान्वयन गर्न सक्नुहुन्छ? गाह्रो छ भन्छु।
होइन, गाह्रो चाहिँ गाह्रो काम गर्न त म त्यहाँ गएको, काम केही गर्न पनि भए किन जाने, किन मन्त्री हुने?
तर पूर्व मन्त्री रेखा शर्माको सक्रियतामा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 जारी भई पहिलो पटक सामाजिक सञ्जालको लागि एउटा अनुगमन गर्ने, नियमन गर्ने भन्ने जुन किसिमको निर्णय भएको थियो, त्यो निर्देशिका अहिलेसम्म कस्तो अवस्थामा छ तपाईँलाई थाहा छ?
कार्यान्वयन भएको छैन। त्यो निर्देशकको कुरा हेरेर हामीले चाहिँ टिकटकलाई खोलेका छौँ।
टिकटक त खोल्नुभयो, तपाईँले स्याबासी पनि पाउनुभयो। पृथ्वी सुब्बा गुरुङले सञ्चार मन्त्री भइसकेपछि टिकटक खोलिदिनु भयो, युवाहरू तपाईँलाई छ नि स्याबासी दिइरहेछन्, तपाईँको प्रशंसा गरिरहेछन्।
अनि धेरै युवाहरूको रोजीरोटी खोसिँदो रहेछ त, अनि त्यसले हाम्रो राजस्व पनि घट्दो रहेछ।
तर टिकटक खोल्नुभयो, तर अहिलेसम्म खोइ टिकटक खुलेको सूचना त पाए, तर चलाउन पाएन नि त।
त्यो होइन, त्यो त होइन, कस्तो कुरा हो त्यसको। यो कति कति चाहिँ यो खुर्सानी धेरै खाने भयो क्या गोर्खाली, आजको आजै के अरे चट मगाउने पट बिहा भने जस्तो चाहिँ हुन्छ हरेक चिज।
सरकारको निर्णय त आइसक्यो, तर खोइ त टिकटक खुलेको।
हामीले शर्त राखेका छौँ, हामीले त्यो शर्तमा उनीहरू आउनु पऱ्यो। उनीहरूको चाहिँ संस्था यहाँ छैन, उनीहरूको इन्टरनेसनल संस्था के अरे कति टाढा छ, त्यो उनीहरूले भनेको छ समय लाग्छ भनेको छ। तर हामीले चाहिँ उनीहरू सबै चिज हामीसँग कमिटमेन्ट गरेको छ नि। हामी पोइन्ट अफ कन्ट्याक्ट दिन्छौँ, पोइन्ट अफ कन्ट्याक्टै छैन कतिको। अब सबैले कसैले पोइन्ट अफ कन्ट्याक्ट दिएन भने त्यो खारेज हुन्छ। पोइन्ट अफ कन्ट्याक्ट दिने पहिलो शर्त हो त्यो। त्यो व्यक्ति हुनसक्छ, त्यो संस्था हुनसक्छ, त्यो अफिस हुनसक्छ, यहाँ नेपालमा हुनु पऱ्यो त्यो, होइन? त्यसबाट त्यो चलाइदिए बापत नेपालले के फाइदा पाउने त? अप्रत्यक्ष रूपमा चाहिँ राजस्व बढ्दै बढ्दै जान्छ। टिकटक चाहिँ सुन्नु सुन्नु मेरो कुरा भनिदिनु न, मेरो कुरा भनिदिनु।
टिकटक खुलाउनु भयो, तर चारवटा शर्त राख्नु भएको छ नि मान्छे।
टिकटक चाहिँ सुरु भएपछि 3 अरब जति हाम्रो राजस्व बढ्छ। त्यसको कारणले हजारौँ युवाहरूले चाहिँ त्यो चाहिँ गरी खाने चाहिँ ठाउँ हुन्छ, हुँदैन? हुन्छ। यो त धेरै चाहिँ के अरे नोक्सानै भएर छ नि त हाम्रो, होइन? तर त्यहाँभित्र चाहिँ नियमन गर्नुपर्ने कुरा छ।
त्यसले प्रयोग गर्ने कन्टेन्टमा प्रयोग हुने भाषाहरू, शब्दहरू, जसले गर्दाखेरि नेपालको चाहिँ राष्ट्रिय स्वाधीनतामा चाहिँ आँच आउने कुरा होस्, देश चाहिँ के अरे देशमाथि, देशको चाहिँ के अरे यो अखण्डतामाथि आँच आउने कुरा होस्, सार्वभौमतामाथि आँच आउने कुरा भने त्यो हामीले छोड्न मिल्छ? मिल्दैन। त्यो चाहिँ गर्न पाइँदैन भनेको छु मैले। अनि तपाईँको के अरे कुनै एउटा धर्म चाहिँ अर्को धर्म बिचमा चाहिँ बैरभाव फैलाइदियो, एउटा जाति र अर्को जाति बैरभाव फैलाइदिने खालका चाहिँ शब्दहरू प्रयोग गरिदियो, अर्को त त्यही लाग्छ नि यस्तै बन्द गर्दाखेरि होइन। यो सबैको चाहिँ तपाईँको फिल्टरिङ र होइन, फिल्टरिङ गर्ने भन्छ त्यो चाहिँ कन्टेन्टको शब्दहरू फिल्टरिङ गर्ने होइन। फिल्टरिङ गर्नको लागि त्यसको चाहिँ के अरे के भन्छ शब्द मैले बिर्सेँ, त्यो के अरे जे होस् त्यो के अरे फिल्टरिङ गरेर त्यसको व्यवस्थापन गर्नको लागि त्यसलाई चाहिँ त्यो मिलाउनको लागि तपाईँले काम गर्नुपर्छ। त्यसका लागि नेपालमा चाहिँ 200-300 युवाहरूलाई चाहिँ त्यो काम दिनुपर्छ। कसैले नेपाली भाषा हेरोस्, कसैले नेवारी भाषा हेरोस्, कसैले मैथिली हेरोस्, कसैले इङ्ग्लिसै हेर्नु पऱ्यो होइन। त्यो यस्तो शब्द आयो भने त्यो सबै चाहिँ फिल्टर गर्ने र चाहिँ त्यस्तो चाहिँ राम्रो चाहिँ सन्देश जाने मात्रै शब्द गर्ने त्यो क्रम उनीहरूले सहमत जनाएको छ नि। अनि यो चाहिँ टिकटकले चाहिँ हाम्रो टुरिज्म प्रमोसनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु पऱ्यो। राम्रो राम्रो चिजहरू देखाइदिने, राम्रो चिजहरू नेपाल यस्तो देश छ भनेर भनिदिने होइन। त्यस्तो त्यो कुरा नै उनीहरूले चाहिँ सहमति जनाएकै छ। हाम्रो चाहिँ तपाईँको के अरे डिजिटल चाहिँ तपाईँको के अरे सेक्युरिटीको कुरा छ, डिजिटल चाहिँ के अरे सेक्युरिटी, अनि चाहिँ डिजिटल चाहिँ के अरे लिट्रेसीको कुरा छ, साक्षरताको कुरा छ नि। त्यो काममा सघाइदिनु पऱ्यो भनेर चाहिँ तिनीहरू हुन्छ भनेको छ उनीहरूले। अब सबै त्यो अहिले टिकटकलाई दिँदाखेरि जे जे शर्त छ अरू धेरैले त्यो शर्त मान्नुपर्छ, त्यस
होइन, तपाईँले टिकटक खुलाउने निर्णय गर्नुभयो, तर कार्यान्वयन गर्न गाह्रो छ भन्छ नि मान्छेहरू।
गाह्रो छैन। काम गर्नुपर्छ,
उनीहरू मापदण्ड पुरा गरेर आउँछन् तपाईँको शर्तमा,
काम गर्नुपर्छ, दायाँ बायाँ हेर्नुहुन्न, काम हुन्छ सबै।
नेपाल सरकारको निर्णय मान्छन् उनीहरूले।
किन नमानी सुख हुन्छ नेपालमा चलेको चिज? यहाँको जनताले चाहिँ मान्नुपर्ने, यहाँ पैसा कमाउनु आउनेले नमान्ने कुरा चाहिँ कसैले मान्न सक्छ? सरकारले मान्नु परेन। कानुनभन्दा माथि कोही छैन यहाँ। राष्ट्रपति त कानुनभन्दा माथि छैन, प्रधानमन्त्री प्रधान न्यायाधीश त कानुन, सभामुख त कानुनभन्दा माथि छैन यो मुलुकको उपराष्ट्रपति त। अनि चाहिँ व्यवसाय गर्ने आउने चाहिँ कानुनभन्दा माथि हुन्छन्? मन्त्री त कानुनभन्दा माथि छैन, कोही पनि कानुनभन्दा माथि छैन।
त्यसो भए टिकटकले सरकारको शर्त मानेर आउनुपर्छ,
कानुन सबैले मान्नुपर्छ, पालन गर्नुपर्छ। सरकारसँग भएको सहमति सबैले, त्यो त आइहाल्छ नि, आउँछ, भइसक्यो।
आउँछ, सहमति भइसकेको छ। त्यसो भए अर्को कुरा गम्भीर प्रश्न, नेपालमा छ नि टेलिकमको सम्भावना छ, चुनौती पनि छ। अहिले एनसेल र नेपाल टेलिकम छ। अब एनसेल बन्द हुन लागेको हो, सरकारले बन्द गर्दैछ कि एनसेललाई छ नि सरकारले सजिलो गरिदिँदैछ?
सरकारले कहीँ बन्द गर्छ?
जनता जान्न चाहन्छ, बताउनुहोस् त।
सरकारले अनुमति दिएको चिज चल्नु पऱ्यो नि त्यो। हामी फेरि त्यो चाहिँ एनसेल भागोस् या एनटिसी चाहिँ खतम होस् भन्ने चाहँदैनौँ नि। जम्मा जम्मा दुई कमसेकम 3-4वटा चाहिन्छ त्यस्तो चाहिँ संस्थाहरू नेपालमा, किनभने डेटा कलेक्सन गर्ने कुरो सबै उनीहरूको हातमा हुन्छ होइन। अब अहिले डिजिटलको जमाना आइसक्यो छ, त्यो यो डिजिटलको जमानामा चाहिँ जति अलि चाहिँ अप्सनहरू हुन्छ नि, 3वटा 4वटा, एउटा चाहिँ कहीँ क्र्यास भयो भने पनि हामीलाई समस्या नहोस् भोलि, दुईवटा त अरू छ भन्ने हुन्छ। त्यो 3वटालाई धानिरहेको चाहिँ तपाईँको भोल्युम चाहिँ दुईवटाले धानिदिन सक्छ नि, या 4वटा छ भने के अरे एउटा चाहिँ फेल भयो भने 3वटाले धानिदिन सक्छ, 3वटा छ भने एउटा क्र्यास भयो भने दुईवटाले कमसेकम धान्न सक्छ। तर दुईवटा मात्रै छ भने के हुन्छ समस्या? एउटा क्र्यास भयो भने अर्कोले चाहिँ धान्न सक्दैन भने प्रश्न उठ्छ हामी माथि। यो त व्यवहारिक प्रश्न हो, यति संवेदनशील विषय छ त्यो डेटा हामीले बडा मुस्किलले जम्मा गरेका छौँ होइन। त्यस कारणले चाहिँ हामी त चाहन्छौँ 3-4वटा चाहिँ त्यस्ता संस्थाहरू होस् होइन, तर अहिले हामीसँग चाहिँ भएको त्यो दुईवटा 3-4वटा चाहिँ के अरे होस्, कम्तीमा होस्, के अरे होस् होस् भन्ने होइन, होस् भन्ने चाहिरहेको चाहिँ शक्तिले भइरहेको दुईवटाले लखड्ने काम गर्छ, कहिले गर्दैन नि।
त्यसो भए एनसेलको विकल्प अर्को कुनै आउँदैछ, तपाईँ ल्याउँदै हुनुहुन्छ, तर एनसेलको अनुमति पत्र नवीकरण के हुन्छ त? सरकारले कहिले अनुमति पत्र दिन्छ त एनसेललाई?
होइन, यो 15 गते उसले चाहिँ के अरे अनुमति शुल्क दिनु, के अरे पुनः अनुमति चाहिँ होइन, जुन चाहिँ रिन्यू चाहिँ शुल्क तिर्नु पऱ्यो, उसले लिनु पऱ्यो।
पैसा तिर्न सकेन भने 15 गतेभित्र के हुन्छ?
सकेन भने त खारेज हुन्छ नि, खारेज हुँदैन त अनि सकेन भएपछि रिन्यू नभएपछि अब यहाँ उसको काम गर्न सक्दैन
खारेज हुन्छ। सरकारले केही समय दिन सक्दैन, किनभने सरकार त लगानी अभिवृद्धि गर्न चाहन्छ, लगानी बढाउन चाहन्छ।
होइन। अहिलेसम्म त्यो यस्ता सुविधा दिँदै जाने भनेपछि चाहिँ तपाईँले मलाई प्रश्न गर्नुहुन्छ यहाँ बोलाएर, त्यो दिने कानुनले दिने नमिल्ने कुरा तैँले किन दिइस्, पैसा खाइ क्या हो, सेटिङ भयो क्या हो भन्नुहुन्छ तपाईँले।
त्यसो एनसेलले बुझाउने पैसा यदि बुझाएन भने एनसेलको नवीकरण हुँदैन 15 गतेपछि।
यस्तो काम गर्दैन। पैसा नबुझाएपछि कसरी हुन्छ? मैले चाहिँ राख्नु भने मैले पाउनु राख्न सक्छु? सक्दिनँ नि।
त्यसो भए एनसेलवालाहरूको भनाइ के छ भने सरकारले असहयोग गर्यो, हामीलाई सहयोग गर्न चाहेन, एनसेल बन्द गर्न चाह्यो भनिरहेछन् उनीहरू।
होइन, त्यो उहाँहरूले त्यो सडकमा चाहिँ त्यस्तो सरकार विरुद्ध कुराकानी गरेर उहाँको भविष्य छैन र उज्यालो हुँदैन।
त्यसमा कति सत्यता छ? तर निजी क्षेत्रले छ नि नेपालमा राम्रो काम गरेको छ नि त, एनसेलले पनि राम्रो काम गरेको छ नि त।
उहाँले त अनुमति त सरकारले दिनुपर्ने होला। राम्रो काम मात्रै गरेका छैनन् नि, खरबौँ रुपियाँ कमाएर लगाएका छन् नि। त्यो त उहाँले बुझ्नुपर्छ नि। आफ्नो खरबौँको चाहिँ के अरे कारोबार छ, त्यो खरबौँको कारोबार चाहिँ छोडेर हिँड्नुहुन्छ भने उहाँले चाहिँ के अरे आफूले निर्णय गर्नु पऱ्यो, हामीलाई दोष लाउन मिल्दैन।
यसले गर्दा निजी क्षेत्रको मनोबल गिर्दैन एनसेल बन्द भयो भने?
होइन, गिर्न सक्छ, तर चाहिँ त्यस्तो गिर्ने काम चाहिँ के अरे उसले सकभर म गर्छ भन्ने मलाई लाग्दै लाग्दैन। त्यत्रो खरबौँको योजना चाहिँ तपाईँको छोडेर कोही चटक्क छोडेर हिँड्छ, त्यत्रो नाफा हुने ठाउँ क्षेत्र त्यो। अहिले त कि त पेट्रोलियम पदार्थमा के अरे नाफा हुन्छ, कि रियल इस्टेटमा नाफा हुन्छ, कि त चाहिँ तपाईँको आइटीमा नाफा हुन्छ।
होइन, हाम्रो देशमा यो देशका जनताहरूको पनि चाहना छ, सबले तिर्नुपर्छ पैसा, ट्याक्स तिर्नुपर्छ, रोयल्टी तिर्नुपर्छ, होइन, बकुता रकम पनि तिर्नुपर्छ सबैले।
एक्ज्याक्ट पऱ्यो।
तपाईँले भनिरहनु भएको छ सरकार कम्मर कसेर पैसा उठाउँछ, त्यसमा तयार छ।
हाम्रो समस्या अहिले तपाईँले चाहिँ चिन्ता प्रकट गरिरहेको कुरो के छ भने त्यो हाम्रो आफ्नो समस्या हो क्या, सरकारको पनि। तपाईँको त्यो बेलैमा चाहिँ के अरे कर शुल्क नतिरेपछि, राजस्व नबुझाएपछि ताकेत लाउनु पर्दैन। अनि राजस्व बुझाएर त्यो कारवाही गर्नु दिनु, कारवाही गर्नु एक दुईलाई कारवाही गरिदिएपछि अनि डराएर अरू सबैले कारवाही गर्छ, हेरेर बस्ने या के के गरेर बस्ने, के भन्नु अब, हेरेर बस्या भन्नु पऱ्यो नि होइन।
मन्जु, जस्तो सुन्नु त सञ्चारको क्षेत्रमा विकासमा छ नि
अनि अहिले त्यो सबै त्यो समस्या सुन्नुहोस्, म अहिले त्यत्रो त्यो समस्याको के अरे सुन्नुहोस्, समस्याको डुङ्गुरले समस्या मलाई मेरो कुरा सुन्नुहोस्, समस्याको डुङ्गुरले म थिचिएको छु क्या, तर यहाँबाट म उठ्छु, म निस्कन्छु।
योगदानका छ नि महत्त्व र प्रभावको कुरा गरिरहेको छु मैले। तपाईँको लागि चुनौती र अवसर दुवै छ अहिले।
अब कसैले चाहिँ त्यो तपाईँको नतिरेर सरकारलाई
तपाईँ समस्याको चाङमा हुनुहुन्छ, चुनौती छ, अवसर पनि छ तपाईँलाई।
सुन्नु सरकारलाई चाहिँ नटेरिकन म चलाउँछु, सरकारलाई हेपेर म चाहिँ चलाउँछु, नचलाउँछै हुन्छ। सरकार छ यहाँनिर, मन्त्री पनि छ।
तर एनसेलको भनाइ के छ, हामीले धेरैजनालाई, हजारौँ मान्छेलाई रोजगारी दिएका छौँ, यो बन्द हुने बित्तिकै बेरोजगारी हुन्छ नि उनीहरू।
यो त यो कथा हाल्नै परेन के, यो कथा हाल्नै परेन नि। त्यो हजारौँ सबै दियो, त्यो के अरे हजारौँको जागिर आउँछ। नेपालमा चाहिँ टेलिकमको चाहिँ विकास हुने संस्था चाहिँ पहिला निजी क्षेत्रको पनि चाहिएको छ भनेर चाहिँ अनुमति दिएको उसलाई। खुरुक्क चाहिँ के अरे लाग्ने चाहिँ पैसा दोस्रोतिर चाहिँ नवीकरण गरेर धेरै कथा हालिरहनुपर्छ र सरकारसँग। अनि सरकारले यसो गरो त्यसो गरो त्यसो गरो, त्यो किन त्यस्तो
हजारौँ रोजगारी दिएको संस्थालाई बन्द गर्न सरकार तयार हुन्छ र होइन?
होइन? कानुन विवाद कसैलाई चल्न दिनुहुन्छ त? कानुन मानेन भने त किन दिने त? कसरी चल्छ? कानुनले नदिने ऊ चलायो भने उसले राजस्व पनि बुझाउँदैन, के पनि बुझाउँदैन, हिँड्छ।
तर उनीहरूको भनाइ छ हरेक वर्ष हामीले अरबौँ कर तिरेका छौँ सरकारलाई,
उसले भने उसको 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 कुरा मात्रै सुनेर हुँदैन।
नेपाल टेलिकमले चाहिँ सरकारको संरक्षण पाउने अनि हामीले चाहिँ नपाउने भन्ने एनसेलको भनाइ छ।
तपाईँ नेपाल टेलिकम भनेको नेपाल सरकारको आफ्नै, त्यो घाटामा पऱ्यो भने चलाउनुपर्छ भने त्यसलाई त बेल आउट गर्नुपर्छ। जमानीमा बसेर पनि त्यसलाई चाहिँ माथि उतार्नुपर्ने चिज हो त्यो। ऊ त्यो निजी क्षेत्र ऊ त नाफा कमाउन आएको चिज हो। ऊ नेपाल टेलिकमले त आवश्यक पर्दाखेरि सबै सेवा गर्छ नि।
त्यसो नेपाल टेलिकम जस्तै एनसेलले त्यस्तो किसिमको सरकारबाट सहयोग र सहुलियत पाउँदैन।
सुन्नु न, सुन्नु, आज तपाईँको कुना सुन्नु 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 न, कुना कुनामा चाहिँ कसले पुऱ्याउँछ? एनसेलले पुऱ्याएको छ, टावर बनाएको छ। जहाँ धेरै जनसङ्ख्या छ त्यहाँ मात्रै छ उसको टावर, किनभने त्यो नाफालाई आएको चिज हो। त्यसो भएर त्यो चाहिँ कुना कुनामा चाहिँ तपाईँको हुम्लाको एउटा कुनामा गाउँमा दुईवटा घर छ, त्यहाँ पनि पुऱ्याउनुपर्छ हाम्रो इन्टरनेट। कसले पुऱ्याइन्छ त्यो? आफ्नै चाहियो। एनटिसी त्यो काम गरिरहेछ। त्यो काम गर्दा त ऊ चाहिँ तपाईँको घाटामा गरायो भने हामीले चाहिँ के भन्छ, रुरल टेलिकम्युनिकेसन डेभलपमेन्ट चाहिँ फन्ड भनेर चाहिँ जम्मा गरेर 4% कर लगाएर चाहिँ के अरे राजस्व लगाएर त्यो जम्मा गरेर त्यस बापत त्यो कुरामा चाहिँ जहाँ चाहिँ नाफै छैन त्यो चाहिँ काम गरिरहेछौँ हामीले। त्यस्तो चाहिँ संस्था चाहिँदैन, चाहिन्छ नि। अनि त्यो संस्था र अर्को संस्था बराबर रूपमा हेर्न मिल्दैन। अब उनीहरूले त्यो कुरा बराबर हेर्नु पऱ्यो भन्ने कुरा माग चाहिँ गर्ने कुरो त्यसलाई अस्वाभाविक मान्न पनि हुँदैन। फेरि
मन्जु, अब जहाँ एउटा निष्कर्षमा पुगौँ, अहिले नेपाल टेलिकम र एनसेल मात्र छ। एनसेल बन्द भयो भने देशमा छ नि टेलिकमको अवस्था के होला र जनताले छ नि यो डिजिटल विकासमा जुन किसिमको सपना देखाएका छन् त्यसमा चकनाचुर हुँदैन उनीहरूको सपना।
चकनाचुर त हुँदैन, अलिअलि समस्या हुन्छ केही समय, चकनाचुर हुँदैन। स्टेट छ त्यहाँ छन्, अरू चाहिँ के अरे कुनै नयाँ ल्याउला, आह्वान गर्ला, या हाम्रो एनटिसीलाई अझ चाहिँ शक्तिशाली बनाउला हामी। उपाय धेरै छन् नि।
त्यसो भए सरकारले अब एनसेल बन्द गराउन खोज्दैछ भन्दा हुन्छ, जुनसुकै भए पनि एनसेल बन्द हुन सक्छ,
कस्तो कुरा गर्नुहुन्छ? एनसेल किन बन्द गराउने हामीले? एनसेल बन्द भयो भने एनसेलको कारणले हुन्छ, सरकारको कारणले हुँदैन। ल यति कुरा बुझ्नु हुँदैन, हुँदैन।
सरकारको कारणले एनसेल बन्द हुँदैन।
किन हुन्छ? ऊ यो न्यु खोजेर बसिरहन्छ, के अरे तपाईँको पैसा तिर्ने कुरा चाहिँ गर्दैन।
अनि अन्ट सन्ट कुराकानी गरिरहन्छ, अनि म्याद गुज्रन्छ, के हुन्छ त्यस पछाडि? सरकारले निर्णय गर्नुपर्छ, क्याबिनेटले गर्छ यो निर्णय, प्रदेश सभागृहले मात्रै गर्छ र?
तर 25 वर्षपछि सरकारले एनसेल जबरजस्ती सरकारीकरण गर्न किन खोजेको छ?
होइन, हाम्रो ऐनमा त्यही व्यवस्था छ।
यसको कारण आधा के हो मलाई बताउनुहोस्।
त्यो ऐन भइन्जेलसम्म मैले त्यही काम गर्नुपर्छ। जो मान्छे सुन्नु न, त्यो कथा नहाल्नु न, त्यो कथा हाल्नै परेन क्या।
कानुन त विदेशी लगानी 50% छ नि, झारेर सरकारीकरण नहुने व्यवस्था छ नि त।
यो कुरा म राम्रोसँग बुझ्दछु, म राम्रोसँग बुझ्दछु, तर आजको दिनमा विद्यमान कानुन त्यही छ। यो कानुन ठिक थियो कि बेठिक गरेर त्यसमा छलफल गरौँ न, बरु बाहिर बसेर छलफल गरौँ, अहिले म यहाँ भन्दिनँ त्यसको। जस्तो टेक्नोलोजी, एडभान्स टेक्नोलोजी नेपालमा ल्याउनु पऱ्यो, हामीलाई नपुग्ने पुँजी नेपालमा चाहिँ भित्राउनु पऱ्यो भने विदेशी इन्भेस्टमेन्ट चाहिँ या विदेशी टेक्नोलोजी चाहिँ इम्पोर्ट गर्नको लागि, यहाँ ल्याउनको लागि हामीले ऐन कानुनहरूमा चाहिँ तपाईँको अलिकति लिबरलिजम चाहिँ अप्नाएर भने, लिबरल कानुनहरू बनाइएन भने त्यसले समस्या पैदा गर्छ भन्ने कुरा सही रूपमा म सहमत छु नि। तर आजको दिनमा मैले नेपालको कानुन, सरकारको कानुनको पक्षमा बोल्नुपर्छ।
त्यसो भए नेपाल टेलिकमको कुरा गर्दाखेरि नेपाल टेलिकम र एनसेल पछि तेस्रो चाहिँ कम्पनी ल्याउने तयारीमा सरकार हो?
सरकारले किन ल्याउनुपर्छ? कुनै आउनु पऱ्यो नि। सरकारले त अर्को त एनटिसी हुँदा हुँदा अर्को खोल्दैन नि, एनटिसीलाई बलियो बनाउनु लाग्छ, किन अर्को खोल्नु पऱ्यो सरकारले?
अर्को प्राइभेट सेक्टरमा छ नि, एनसेलको विकल्प अर्को कोही आउन सक्छ?
होइन, आउनु त सक्छ नि, त्यो किन लगानी गर्ने?
त्यसको तयारीमा सरकार जुटेको छ, त्यसो भए छलफल भइराखेको छ।
त्यो अब त्यहीँ छ, युटिएलै छ, युटिएलै चाहिँ उस भएर बसिरहेको छ, युटिएल चाहिँ कोमामा बसिरहेको छ, कोमाबाट निस्कोस् न त्यो, त्यसले काम गरे पनि हुन्छ नि, मैले त भनिरहेकै छु त। तर त्योभन्दा अगाडि त्यसले 7.5 अर्ब बुझाउनुपर्छ, 7 अर्ब 50 करोड बुझाउनुपर्छ।
अनि एनसेलले तपाईँलाई बुझाउनु पर्ने पैसा कति छ अहिले ठ्याक्कै भन्नुहोस् त?
कसको कसको एनसेलले बुझाउनु पर्ने भन्दा पनि अब चाहिँ सुन्नु
एनसेलले अब नवीकरण गर्नको लागि कति पैसा बुझाउनु पर्छ उनले?
नवीकरणको लागि चाहिँ 20 अर्ब बुझाउनु पर्ने, 6 अर्ब 40 करोड उसले बुझाएको छ 21 त भने पहिलोपटक उसले त्यति बुझाएको छ होइन, अब 13 अर्ब 60 करोड बुझाउनुपर्छ उसले।
13 अर्ब 60 करोड 15 गतेसम्म बुझाएन भने नवीकरण हुँदैन।
कानुन बमोजिम हुन्छ, यति कुरो बुझ्नु न। मेरो इच्छा होइन त्यसलाई चाहिँ कानुन बमोजिम गराउने, उसको कारणले, किनभने मन्त्री कानुनको पालना गर्न, कानुनको पालना गर्न मन्त्री हुने हो, कानुनको बरखिलाफ जानलाई मन्त्री हुने हो।
केही समय छ नि एनसेललाई तपाईँहरूले सहजीकरण गर्न सक्नुहुन्न, बन्द हुने स्थिति आयो भने
सहजीकरण अनि सहजीकरणको कुरा चाहिँ सरकारले गर्न सक्छ, मैले गर्दिनँ, म एक्लैले गर्दै गर्दैन, क्याबिनेटले चाहिँ गर्न सक्छ।
फिल्सुवा गुरुङले गर्न सक्नुहुन्न, क्याबिनेटले चाहिँ गर्न सक्छ।
यो साह्रै समस्या भयो के गर्ने भनेर चाहिँ क्याबिनेटले गर्न सक्छ, तर त्यसको आसमा बस्नु भने उहाँहरू डुब्नुहुन्छ फेरि।
नेपाल टेलिकमको प्रबन्ध निर्देशक चाहिँ सङ्गीता पाइला बनाउनुहुन्छ, अरू कोही बनाउने तपाईँको तयारी छ?
होइन, अहिले नै मैले भनिदिएँ भने त त्यो के अरे कामै लागेन नि।
जनता जान्न चाहन्छन् भन्नुहोस्।
त्यो चाहिँ
कहाँ पुग्यो गिरेकारी? अहिलेसम्म निमित्तले चलाइरहेको छ नि त टेलिकम त।
निमित्त के गर्ने, के म आएर त एक महिना भयो, 40, तपाईँले भन्नुभयो सुन्नु न सर, 40 दिन भयो, 10 महिनासम्म के हेरेपछि अरू चाहिँ 9 महिनासम्म के हेरेपछि अरू मन्त्रीहरू योभन्दा अगाडि मन्त्रालय के हेरेर बस्यो, कोही बेला गर्नु पर्दैन।
प्रबन्ध निर्देशक त चाहिएला नि त, सङ्गीता पाइलालाई बनाउने कि अरू कसैलाई? तर नेपाल टेलिकमको अवस्था गिर्दो छ नि, सुधार्न सक्नुहुन्छ नेपाल टेलिकमलाई?
म तर यो महिनाभित्र मैले त्यसको टुङ्गो लगाइसक्छु,
यो महिनाभित्रमा टुङ्गो लगाउनुहुन्छ। कसलाई बनाउनुहुन्छ प्रबन्ध निर्देशक?
न एकदम टुङ्गो लगाइहाल्छु।
सङ्गीता पहाडी कि अरू कोही छ?
कोही हुनसक्छ नि,
कोही पनि हुन सक्छ। त्यसो भए राम्रो मान्छे आउँछ, योग्य सच्चे मान्छे,
राम्रै मान्छे चाहियो, तुलनात्मक रूपमा राम्रै मान्छे,
टेलिकमलाई सुधार्ने मान्छे चाहियो।
सुधार्ने मान्छे चाहियो। त्यहाँ त्यो मात्रै भएर भने त्यहाँको सञ्चालक समिति पनि छ, त्यो सञ्चालक समिति फेरि तत्काल हामीले अहिले हटाउन सक्ने परिस्थितिमा चाहिँ नहोला होइन। त्यसले राम्रो काम गरिदिनु पऱ्यो। कर्मचारी चाहिँ तपाईँको त्यहाँको संरचना यति धेरै भत्किया छ, बिग्रिया छ, मान्छे मात्रै थुप्रिया छ, काम धेरै गर्दैन। त्यो चिज त्यसलाई त्यस कारण त्यो त्यहाँको जनशक्तिको चाहिँ विकास गर्ने कुरा, अब सङ्गठन र व्यवस्थापन गर्ने भनेको O&M भन्छौँ नि अङ्ग्रेजीमा, अर्गनाइजेसन एन्ड म्यानेजमेन्टको कुरा गर्नुपर्ने बाँकी छ। त्यो काम गरेर अहिले चाहिँ नयाँ लिडरसिप आएपछि चाबुकले हानेपछि मन्त्रीले त्यसले काम गर्छ बल्ल।
त्यसो भए मन्त्रीहरूको भूमिका ठिक छ, कार्यशैली ठिक छ, काङ्ग्रेसका मन्त्रीहरूले प्रधानमन्त्रीलाई साथ दिएका छन्,
सबैको चाहिँ यसमा 1% पनि तपाईँले गर्नु पर्दैन,
तपाईँहरूको टिमवर्क मिलेको छ, त्यसमा कुनै समस्या छैन, मन्त्रीहरूको समस्या छँदै छैन।
एकदम टिमवर्क मिलेको छ, समस्या चाहिँ छँदै छैन।
Thank you so much मन्जु, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ,
Thank you so much.
धन्यवाद छ तपाईँलाई, नमस्कार।
नमस्कार मन्जु।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।